नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अत्यन्तै विशेष अङ्कमा विशेष व्यक्तित्वहरूसँग हामी संवाद गर्दैछौँ र अत्यन्तै विशेष र संवेदनशील विषयमा संवाद गर्दैछौँ। नेपाल जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यस्तो गीत त्यसै बनेको होइन। जहाँ जाउँ मन्दिर, खर्क, भन्ज्याङ, देउराली जताततै हामी पूजाआजा गर्छौँ, फुलपाती चढाउँछौँ, हामी वृक्षको पूजा गर्छौँ, जलको पूजा गर्छौँ, हामी आकाशको पूजा गर्छौँ, वायुको पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ। यो देवभूमिमा सबै कुरा शास्त्र अनुसार चलेका छन्। शास्त्र विपरीत गयौँ भने के हुन्छ? त्यसले अनिष्ट निम्त्याउन सक्छ, भोलि देशै राष्ट्र नै बर्बाद हुन सक्छ। हाम्रो राष्ट्रिय देवता पशुपतिनाथको परिसरमा यस्ता कामहरू गर्दा, शास्त्र अनुसार नगर्दा त्यसको प्रतिफल के पाउन सकिन्छ? बडो डरलाग्दो कुरा छ। यति बेला आराध्य देव भगवान पशुपतिनाथको परिसरमा कोटी होम चलिरहेको छ। यो कोटी होमको विषयमा पक्ष र विपक्षमा कुरा आएका छन्। यो कुनै व्यक्तिगत आधारमा पक्ष र व्यक्तिगत आधारमा विपक्षका कुरा होइनन्। शास्त्रले के भन्छ? शास्त्रीय मान्यता विपरीत राष्ट्रिय देवताको त्यो अध्यात्म स्थलमा कुनै काम कारबाही गरियो भने त्यसको अनिष्ट कसले चाहिँ त्यसको जिम्मा लिने? यो कोटी होमको विषयमा अनेक किसिमका कुराहरू आइरहेका छन्। किन आइरहेका छन्? के कारण आइरहेका छन्? शास्त्रीय मान्यतामा के छ? के गरिएको छ? कुनै व्यक्तिगत सनकका भरमा र व्यापार व्यवसाय गर्नका लागि यदि पशुपतिनाथलाई साक्षी राखेर व्यवसाय गरिन्छ भने त्यसको हानिको जिम्मेवार कसले लिने? के कुनै सङ्घ संस्था, धार्मिक संस्था, अनुष्ठानहरू छैनन् यो विषयमा बोल्ने? पण्डितहरू किन बोल्नु भएन यो विषयमा? शास्त्रीय ज्ञान प्राप्त गरेका व्यक्तिहरू किन बोल्नु भएन भनेर चौतर्फी कुरा उठ्न थालेको छ। यसै सन्दर्भलाई जोडेर आजको चुरो कुरोको चुरो बहसमा हामी यस्ता विद्वान व्यक्तित्वहरूसँग संवाद गर्दैछौँ कि कोटी होमको विरोध होइन, कोटी होमको प्रक्रिया कहाँ मिलेको छैन, भागवत पुराण गर्ने तरिका कहाँ मिलेको छैन, किन गरिएको छ, किन जबरजस्ती गरिएको छ, के गर्नै नहुने त कसैले भनेकै छैन, तर किन प्रक्रिया मिलाइएन, कहाँ मिलेन प्रक्रिया? पञ्चाङ्ग निर्णायक समितिको सिफारिस ल्याउँदैमा सबै कुरा ठिक हुन्छ, यो सत्य हो या होइन? आजको चुरो कुरोको चुरो बहसमा हामी यही विषयमा केन्द्रित भएर प्राध्यापक डाक्टर जो पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष पनि भइसक्नु भएको छ, वाल्मीकि क्याम्पसमा पनि अध्यापन गरिसक्नु भएको छ, प्राध्यापक डाक्टर रामचन्द्र गौतम, त्यसैगरी संस्कृत र कानुन विषयमा विद्यावारिधि गर्नुभएका, सम्भवतः नेपालमा दुईवटा विषयमा विद्यावारिधि गर्ने व्यक्तित्व डाक्टर पवित्र बहादुर खड्का, जो धार्मिक विषयमा अत्यन्तै अध्ययन गर्नुभएको छ, अत्यन्तै रुचिपूर्वक अगाडि बढ्नु भएको छ र नेपालमा अध्यात्मका विषयमा, वैदिक सनातनका विषयमा भइपरि आएका कुरामा जोरदार ढङ्गले कानुनी र धार्मिक रूपले लड्दै आउनु भएको छ। यस्ता दुईजना व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा धर्माचार्य धर्मशास्त्री प्राध्यापक डाक्टर रामचन्द्र गौतमलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसैगरी आजको चुरो बहसमा दुईवटा विषयमा, एउटा संस्कृतमा अर्को कानुन विषयमा विद्यावारिधि गर्नुभएका र कानुन र वैदिक धर्मका लागि निरन्तर लड्दै आउनुभएका डाक्टर पवित्र बहादुर खड्कालाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब म प्राध्यापक डाक्टर धर्माचार्य धर्मशास्त्री रामचन्द्र गौतमबाट कुराकानी सुरुवात गर्छु।
हजुर
यहाँ मुलुकले पत्याएको, मुलुकले मानेको धर्मशास्त्री धर्माचार्य, यहाँहरूभन्दा माथि सायद धर्मको विषयमा बोल्ने र यो चेतना फैलाउने अथवा यसको अस्तित्वको लागि आफ्नो आवाज बुलन्द पार्ने व्यक्तिहरू सायद हुनुहुन्न। यस्तो व्यक्तित्वसँग म कुराकानी गर्दैछु, त्यसैमा पनि मलाई सगौरव छ। यो गौरवको क्षणमा कोटी होमकै विषयमा म कुराकानी गर्न सुरुवात गर्छु।
हजुर
कोटी होमको विषयमा दुई पक्ष कुराहरू आइराखेका छन्।
हजुर।
एक पक्ष विरोधमा आइराखेको छ, एक पक्ष समर्थनमा आइराखेको छ। खास कोटी होम पशुपतिको परिसरमा गर्दा पक्ष र विपक्षमा आवाज आउनु स्वाभाविक हो, यो शोभनीय हो। गुरुदेव, मैले यहाँबाट सुरुवात गरेँ।
होइन, अब यो चाहिँ अब कोटी होम यज्ञ दुई थरीका हुन्छन्, श्रौत यज्ञ र स्मार्त यज्ञ।
हजुर हजुर
पुराणहरूले बताएको यज्ञ र वेदले बताएको यज्ञ। वेदले बताएको यज्ञ भनेको सोमयाग, पशुबन्ध याग, निरूढ पशुबन्ध याग आदि चाहिँ नि यी वैदिक यज्ञ हुन्। वैदिक महायज्ञ, रुद्रयाग, यिनीहरू चाहिँ नि वेदले बताएका यज्ञ हुन्। अब यो कोटी होम, यी भागवत लगाउने, अब अरू अरू पुराणहरू लगाउने भने यी स्मार्त यज्ञ हुन् है भने अब यो पुराणले मात्रै बताएको कुराहरू। त्यसो भएको हुनाले अब यी यज्ञ पनि अब यो पुराणले बताएका यज्ञ पनि गर्ने हाम्रो परम्परा हो, गर्नुपर्छ। वेदले बताएको यज्ञ पनि गर्नुपर्छ, गर्ने हो।
र अब वेदले बताएको यज्ञ गर्न चाहिँ असाध्यै गाह्रो छ। अब हामीले देख्दा चाहिँ एउटा म पढ्न बसेको थिएँ यहाँ, रुद्रयाग गरेको थियो राजा महेन्द्रले। रुद्रयागको आचार्य चाहिँ हुनुहुन्थ्यो पद्मप्रसाद भट्टराई गुरु है, वरिष्ठ ठुलो नेपालका विद्वान।
रामेछापको होइन गुरु? रामेछापको
होइन, उहाँको घर पहिला त कहाँ थियो, यहाँ उहाँको चाहिँ गैरधारातिर यतातिर थियो उहाँको चाहिँ नि त्यहाँ थियो घर है।
हो हो हो, रामेछापको
उहाँको छोरा यो हर भट्टराई यिनीहरू छन् नै है।
हो हो।
उहाँ चाहिँ नि रुद्रयाग, रुद्र भनेका महादेव, महादेवका विभिन्न रूप है, रुद्र रूप, शिव रूप, भैरव रूप, किराँत रूप, अनेक रूप छन् महादेवका। त्यो कारणले एउटा रुद्र रूपको चाहिँ नि त्यहाँ यज्ञ गरिएको थियो। म पढ्थेँ त्यो बेलामा र गुरु चाहिँ नि पुस्तक लिएर आचार्य भएर पढ्दा पढ्दै घर लप ढल्या मान्छे, त्यो ढल्या ढलै चाहिँ नि उहाँ परमधाम जानुभयो एक दुई वर्षपछि है।
यहाँकै आँखैले देख्नुभयो?
त्यो प्यारालाइसिस भएछ भन्नुभयो, केही शरीरै नचल्ने भएर बित्नुभयो।
कहाँ पशुपतिमै हो यो पनि?
उहाँ पशुपतिमा ठ्याक्कै पशुपतिको प्राङ्गणमै चाहिँ नि रुद्रयाग भएको थियो है। त्यहाँ चाहिँ त्यो मलाई त्यो अलिअलि थाहा छ, त्यो गुरु ढलेकै दिनमा पनि म पुगेको छु। र अब त्यो के भएर किन यसरी चाहिँ गुरु ढल्नुभयो त भन्दाखेरि त्यहाँ विधि पुगेन। रुद्र भने त एकदम उग्र देवता हुन् नि, रुद्र भने शिवजीको एउटा उग्र रूप हो है।
हो हो
अब शिवरूप भने शान्त रूप हो है, भैरव रूप भने पनि अलिकति उग्र नै हो, त्योभन्दा पनि उग्र चाहिँ रुद्र रूप हो शिवजीको,
हो
रौद्र रूप भनेर त भन्ने नै छ।
रौद्र रूप है।
हजुर,
एकदम कोही मान्छे रिसायो भने यसो उसको अनुहार त्यस्तै भयो भने यो रौद्र रुद्र जस्तै भयो, यो रौद्र रूप निकाल्यो भन्ने हाम्रो लोकमा पनि भन्ने चलन छ नि है।
हो
त्यसो भए हुनाले उहाँ गुरु ढल्नुभयो, त्यहाँदेखि ढल्या ढल्यो, त्यहाँ अर्को आचार्य कसलाई त्यहाँ गराएर त्यो यज्ञ समाप्त गरियो। यस्ता यही चाहिँ श्रौत यज्ञ बडो कडा हुन्छन्, असाध्य विधि पुग्नुपर्छ। त्यस्तै अब स्मार्त यज्ञ यिनीहरू चाहिँ अब पुराणहरूले बताएका यज्ञहरू पनि चाहिँ नि अब यो पनि विधि विधान त पुग्नै पर्छ। अब यो हाम्रो चाहिँ एउटा धार्मिक देश हो, यहाँले अघि नै भनिसक्नुभयो, देउतै देउताको देश, तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश। त्यसमा पनि चाहिँ शिवजीको वासस्थान चाहिँ नि तपाईँको यो कैलाश हिमाल हो है। कैलाशपति महादेव की जय भनेर भन्छौँ हामीहरू है।
हो
कैलाश हो उहाँको निवासस्थान, त्यहाँ कुबेरको राजधानी, त्यहाँ जहाँ मानसरोवर पनि त्यहीँ कैलाश हिमालमै छ है। मानसरोवर हाम्रो हो सर, मानसरोवर चाहिँ नि नेपालको शीर्ष, भारतवर्षको शीर्षस्थान नेपाल, नेपालको शीर्षस्थान मानसरोवर।
हो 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 त।
मानसरोवर चाहिँ तपाईँको यो विक्रम सम्वत 1406सम्म हाम्रो स्कन्द पुराण अनुसार, यो म पुराण अनुसार भनिरहेको छु, हाम्रो स्कन्द पुराण अनुसार विक्रम सम्वत 1406सम्म नेपालको जुम्ला सिजा राज्यले राज्य गरेको थियो। यो तपाईँ हिमवत खण्ड, मानस खण्ड हेर्नुभयो भने त्यो स्पष्ट हुन्छ है। हाम्रो नेपाल दुई खण्डमा विभाजित छ, मानस खण्ड र हिमवत खण्ड है। यतातिर हिमवत खण्ड पर्छ, उता पश्चिमतिर चाहिँ मानस खण्ड पर्छ। त मानस खण्डले चाहिँ नि नेपालको शीर्षस्थान चाहिँ कैलाश मानसरोवर भनेर भन्छ। मानसरोवरले तपाईँको तिनवटा नदीहरू उत्पत्ति गरेको छ। तपाईँको ब्रह्मपुत्र नदी उता सगरमाथाबाट उता उता हुँदै चाहिँ गुवाहाटी भएर गङ्गामा मिल्न जान्छ यो ब्रह्मपुत्र नदी, त्यो पनि मानसरोवरबाट उत्पत्ति भएको छ।
हो
त्यस्तै चाहिँ नि तपाईँको यो सरयू नदी छ। सरयू नदी चाहिँ नेपालको पश्चिम भेगबाट बग्दै बग्दै गएर उता चाहिँ नि यो अयोध्या हुँदै गङ्गामा गएर मिल्न जान्छन् तपाईँको सरयू नदी। अनि त्यसपछि सिन्धु नदी छ तपाईँको। सिन्धु नदी चाहिँ तपाईँको अहिले पाकिस्तानतिरबाट बगिरहेछ, पहिला भारतकै थियो त्यो पाकिस्तान है। त्यो अब सिन्धु घाँटीबाट आएर हिन्दू भएका भन्छन् नि छोटकरीमा है। त्यसो भए हुनाले अब त्यो सिन्धु नदी, यस्ता तिनवटा नदी चाहिँ नि त्यो मानसरोवरले उत्पत्ति गरेको छ। त्यो 1406सम्म चाहिँ नेपालको जुम्ला राज्यभित्र पर्थ्यो, त्यो सिजा राज्यभित्र पर्थ्यो, नेपालकै हो त्यो हाम्रो शास्त्रअनुसार। र अब त्यो चाहिँ नि 1407मा भोटले आक्रमण गरेर बलजफर चाहिँ नि त्यो लियो। भोट अहिले चिन शासित छ है, अहिले चिन तिब्बत है।
भोट भनेको तिब्बत। हजुर
अब चिन चाहिँ अब त्यो मानसरोवर अहिले चिन अन्तर्गत परेको छ। पहिला राजा महेन्द्रको पालामा, यो अलिकता कथाको कुरो पनि भयो, कथा होइन यो शास्त्रको कुरो हो। राजा महेन्द्रको पालामा चिनको राष्ट्रपतिले यो मानसरोवर कैलाश हिमाल चाहिँ नि यो नेपालको भन्छन्, यो चाहिँ नि उनीहरूले पहल गरे भने छोडिदिए हुन्छ पनि भनेको थियो अरे। नेपालीलाई त्यो सुनाएको पनि थियो अरे। यो चाहिँ रेको कुरा है। तर अब त्यो नेपालको यही हो। अब लिपुले कालापानी हेर्नु अति कस कसले खाइरहेछन्, कता कता खाइरहेछन्। यो मानसरोवर कैलाश हिमाल पनि त्यस्तै हो है, त्यो नेपालको हो, तर चाहिँ अब उनीहरूले गरिरहेछन्।
हजुर,
यो राजनीतिक कुरा पनि होला, यो राजनीतिक कुरा गरे होइन, मैले धार्मिक कुरा हो यो है। त्यसो भए हुनाले मानसरोवर साह्रै ठुलो पुण्यतम तीर्थ हो क्या, परम पावन पुण्यतम तीर्थ हो मानसरोवर हो।
अहिले पनि महादेव त्यहीँ बस्नुहुन्छ भन्ने कथन छ नि त।
महादेवको वासस्थान त्यहीँ छ।
हजुर,
तिनै महादेव चाहिँ हाम्रो यहाँ आएर पशुपतिमा बस्नुहुन्छ है।
त्यो वैज्ञानिकहरूले पनि त्यहाँसम्म पुग्नै सकेका छैनन् आजसम्म, माथि त्यो चुचुरोमा भन्ने सुनिन्छ, कैलाशको चुचुरोमा।
हो, त्यो होला। अब मैले यसपालि जानु खोजेँ, यो अलिकति व्यक्तिगत कुरा नि भयो। यो 75 वर्ष नागेकोलाई पर्मिसन नदिने भनेर भन्यो।
हो लान दिँदैन।
मेरा ज्वाइँ छोरीहरू जानुभयो, म जानु पाइनँ। जाने इच्छा गर्दा गर्दै मानसरोवर जान पाइएन भने यस्तो देश हो क्या हाम्रो यो। त्यो हुनाले आसमुद्रात्तु वै पूर्वात् आसमुद्रात्तु पश्चिमात् तयोरेवान्तरं गिर्यो आर्यावर्तं विदुर्बुधा भनेको छ है। समुद्रदेखि पूर्व, समुद्रदेखि पश्चिम, उता कन्याकुमारी चाहिने हिन्द महासागर, आन्ध्र महासागर र प्रशान्त महासागर, तिनवटा महासागरको सङ्गमस्थल कन्याकुमारी, कन्याकुमारीदेखि उत्तर मानसरोवर, नेपालको शीर्षस्थान मानसरोवर कैलाश हिमालदेखि चाहिने दक्षिण विशाल भूमि, भूभाग, यो ठुलो भूमि छ यो है। अब यो चाहिँ यसलाई भारतवर्ष पनि भन्छन्, सङ्कल्प भन्नेले भारतवर्षे भरतखण्डे भन्छन् है।
भारत
हो,
अब भरत राजाले राज्य गरे भएर यसलाई
यो भारतसँग जोड्या हुनाले भारत आएको होइन।
अनि भारतवर्ष भने
भारतवर्ष भन्दा बित्तिकै हामीले फेरि भारत बुझ्छौँ नि त।
होइन, भारत पनि राजनैतिक दृष्टिले फरक हो है, धार्मिक दृष्टिले भारत र नेपाल र भारत एउटै हो क्या धार्मिक दृष्टिले। उहाँ पनि तिनी देवता छन्, ती यता मान्छे त्यता जान्छन्, त्यताका मान्छे यता आउँछन्, त्यता पनि चाहिँ सारा तीर्थहरू छन्, देवता छन्, यता पनि छन्। त्यो धार्मिक दृष्टिले चाहिँ एकै हो, सांस्कृतिक दृष्टिले। तर राजनीतिक दृष्टिले त उहिलेदेखि फरक छ। अब त्यो फरकै हो है।
हजुर
त भारत र नेपाल फरक हो। नेपाल चाहिँ छुट्टै चाहिँ स्वतन्त्र राज्य हो, हाम्रो शास्त्रअनुसारै त्यही हो है।
हजुर,
त्यसो भएको हुनाले यो चाहिँ परम पवित्र पुण्य ऋषि, अब वेदको उत्पत्ति भएको यही भूमि हो, यही शीर्षस्थानमा, यही भारतवर्षको शीर्षस्थानमा भरत राजा भने चाहिँ तपाईँको राजा दुष्यन्तको रानी महारानी शकुन्तला, शकुन्तलाको गर्भबाट उत्पत्ति भएका हुन् भरत राजा है। भरत राजाले तपस्या गरे यहाँ चाहिने यो कालीगण्डकीको किनारमा, यो उसमा बागलुङ है, बागलुङको फेदीमा त्यहाँ कालीगण्डकीको किनारमा तपस्या गरेर उनी ती बितेका हुन्। जस्तो हाम्रो राजा पृथ्वीनारायण शाह चाहिँ यहाँ देवीघाटमा बिते भन्ने छ नि त हाम्रो ऐतिहासिक। अब यो ऐतिहासिक कुरा हो यो है, यो धार्मिक कुरा पनि हो, उनले तपस्या गरे पनि हो, यो पुराणहरूमा पनि पाइन्छ है। अब त्यो दुष्यन्तका छोरा भरत, शकुन्तलाको गर्भबाट जन्मेका भरतका छोरा चाहिँ नि के छन्, अनि उनको छोरा शन्तनु है। अब शन्तनुपछि चाहिँ नि अनि पाण्डवहरू आए, यी सब चाहिँ नि भीष्म पितामह आए, शन्तनुका छोरा भीष्म पितामह। अब यसरी आउँछ है यो इतिहास। यो यस्तो चाहिँ नि यो परम पुण्य देवभूमि, यो चाहिँ यज्ञीय देश हो।
यो देवभूमि भनौँ होइन,
यो यज्ञ गर्ने यही देशमा हो यज्ञ गर्ने।
हो यज्ञ त गर्ने गुरु,
सुन्नुहोस्, अब यज्ञीय देश चाहिँ नि किन भने त भन्दा यो तोकिदिएका छन् कहाँ कहाँ कुन कुन ठाउँमा यज्ञ गर्ने भन्ने कुरा तोकिदिएका छन् क्या ऋषिमुनिहरूले। जनक राजाका सभा पण्डित योगीश्वर याज्ञवल्क्य थिए, याज्ञवल्क्य ऋषि है, साह्रै ठुला ठुला ग्रन्थहरू लेखेका छन् उनले। अब हामी ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चार वेदहरूमा अब हामी शुक्ल यजुर्वेदीहरू शुक्ल यजुर्वेदको उत्पत्ति गर्ने पनि याज्ञवल्क्य नै हुन्। याज्ञवल्क्यले एउटा श्लोक लेखेका छन्, कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावतः सज्ञेय यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेको छ है। जहाँ कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ, एउटा वैधानिक कृष्णसार मृग हुन त अमेरिकामा पनि कृष्णसार मृग छ भनेर चाहिँ हाम्रो विदुरजीले खुब व्याख्या गर्नुभयो एक दिन है। बडो मलाई पनि असाध्यै चाहिँ मन परेन उहाँको कुरा, र अब यी वचनहरू दिएर चाहिँ यो होइन, त्यहाँ नक्कली मृग हो यो। हाम्रो सक्कली मृग कृष्णसार भनेको चाहिँ हाम्रो नेपालमा मात्रै उत्पत्ति भएको छ, अन्त उत्पत्ति भएको छैन हाम्रो शास्त्रअनुसार है। नेपालमा अहिले पनि छ भन्छन् नि यता बर्दियातिर क्या कृष्णसार मृग है।
छ नि गुरु, हामीले देखेका छौँ।
त्यसो भए हुनाले त्यो स्वच्छन्द विचरण जहाँ गर्छ, जहाँ जन्मन्छ, जहाँ हुर्कन्छ, बढ्छ, त्यो सज्ञेयो यज्ञेयो देशो म्लेच्छ देशस्ततः परम कृष्णसारस्तु चरति मृगो यत्र स्वभावतः सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भने हुनाले अरू देश चाहिँ म्लेच्छ देश हुन्। जस्तो अमेरिकाको कुरा गर्नुभयो भने अमेरिकामा देवताको चाहिने उत्पत्ति हुन्छ भन्ने कुराको वाक्य छैन है, म्लेच्छ देश भएको हुनाले
बास पनि छैन त्यहाँ होइन, देवताको वास पनि हुँदैन त्यहाँ।
बास पनि हुँदैन। म्लेच्छ देशमा चाहिँ नि अब देवताहरू बस्दैनन्। देवताहरूलाई त शुद्ध ठाउँ चाहिन्छ, शुद्ध भूमि चाहिन्छ, शुद्ध चाहिने जल चाहिन्छ। अघि अब यहाँ चाहिँ मानसरोवर जस्ता जल, ब्रह्मपुत्र जस्ता नदीका जल, यहाँ अब सरयू जस्ता नदीका जल, यहाँ अब कोशी भए, अघि अब कर्णाली भए, अब सप्तगण्डकी भए, यस्ता यस्ता नदीहरू छन् यहाँ, पवित्र परम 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 पुण्यतमा पवित्र नदीहरू। अघि अब यस्ता नदीहरू चाहिँ उत्पत्ति भएको हुनाले यसै देशमा नै देवताहरू बस्छन्। यो नै यज्ञ देश हो। त्यसो भए हुनाले अब यो गर्ने चाहिँ यज्ञ गर्ने देश हो यो
तर अब यज्ञ गर्न शास्त्र र विधान त होला नि। अब अहिले कोटिहोमको कुरा गरौँ न त, त्यो अब शास्त्र विपरीत छ, शास्त्रीय मान्यता अनुरूप छ, त्यो के का लागि गरिएको छ, विरोध र समर्थन दुइटै छ।
हो शास्त्र। हजुर, अब
अनि यहाँ जस्ता विद्वान गुरुहरूले भनिदिनु भयो भने हामी जस्ता सर्वसाधारण मान्छेहरूलाई प्रश्न हुन्थ्यो भनेर।
हो अब यो मलाई निम्तो पनि आएको थियो है, यो निम्तो तपाईँ आइदिनुपर्छ, हेरिदिनुपर्छ।
हजुर हजुर,
यहाँ उहाँहरू 4-5 जना, 5-7 जना मान्छे यहाँ आउनुभएको थियो है। यो कसरी गर्ने, के गरी गर्ने, अब दुनियाँ चाहिँ नि भन्नुहुन्थ्यो। मैले शास्त्रअनुसार उहाँहरूलाई बताइदिए पनि थिएँ है। विशुद्ध अब यज्ञ गर्ने भनेको विशुद्ध भूमिमा, यो भूमि विशुद्ध ठिक छ है, यज्ञ भूमि हो यो, मैले अघि नै निवेदन गरिहालेँ। यो यज्ञ भूमिमा यज्ञ गर्नु ठिक छ, तर अब यज्ञको विधि विधान चाहिँ नि श्रौत यज्ञ र स्मार्त यज्ञको अघि पनि कुरा गरियो अघि। त्यसो भएको हुनाले यो तपाईँहरूले गर्न लागेको कोटि होम भनेको स्मार्त यज्ञ हो अघि, वैदिक यज्ञ होइन। अब यसका पनि विधि विधान छन्, यी सारा शास्त्र छन्, म पुस्तकै लिएर आइरहेको छु यहाँ है। त्यसो भए हुनाले अब यज्ञ गर्दाखेरिमा यज्ञ मन्त्र सङ्ग्रह भन्छ, यो ठुला विद्वानले लेखेका पुस्तक हो, शास्त्रको आधारमा, जम्मै वेदको आधारमा लेखेका छन् यिनले है।
ए
सबै वेद मन्त्रहरू छन् यसमा र जम्मै वेद मन्त्रहरू छन्। यसले चाहिँ के भन्छ भनेदेखि अब कोटि होममा कोटि होम गर्नको लागि 100 कुण्ड चाहिन्छ, अथवा 100 कुण्ड हुन सक्दैन भने 10 कुण्ड चाहिन्छ, 10 कुण्ड पनि भएन भने 2टा कुण्ड चाहिन्छ, 2 कुण्ड पनि भएन भने एउटा मात्रै कुण्ड भए पनि कोटि होम हुन्छ। त्यसो भएको हुनाले अब त्यो कोटि होमको लागि कतिजना ब्राह्मण चाहिन्छ, कति दिन गर्ने भन्ने छ क्या शास्त्रमा है। कतिजना ब्राह्मणले कति दिन गर्दा एक कोटी 1 करोड कोटी भने 1 करोड त हो नि, 1 कोटी कोटी भन्छ संस्कृतमा है, करोड
कोटी कोटी नमस्कार भनेको करोड करोड नमस्कार भनेको हो।
करोड करोड हो हो
33 कोटी देवता भनेको 33 कोटी देवता भनेको 33 करोड देवता नेपालमा छन् भनेको।
33 करोड देवता छन् भनेर भने हो। त्यसो भए हुनाले अब त्यो कोटी भनेको करोड हो। अब करोड करोड मात्रै कोटी होम गर्दाखेरिमा करोड मात्रै गरेर हुँदैन, 1.25 करोड गर भन्ने छ शास्त्रमा। 1.25 करोड हवन गर भन्ने छ। 1.25 करोड भने 1 करोड 25 लाख, 1 करोड 25 लाख चाहिँ नि हवन पुर्याउनु पर्ने हुन्छ। अब त्यो हवन गर्ने चाहिँ नि अब स्वाहाकार मन्त्र हुन्छ। अब यो यहाँ वैद्यनाथमा पनि कोटी होम गरे यसपालि है, हाम्रो भवानी खतिवडाजी जानुभएको थियो,
के जुम्लै कहाँ?
जुम्ला होइन आछाममा वैद्यनाथमा
ए आछम आछम आछम
त्यहाँ आगलागी पनि भयो भन्ने कुरा आयो, के नमिल्दाखेरि आगलागी पनि भयो, के नमिल्दाखेरि।
हजुर हो, त्यहाँ आगलागी पनि भयो। त्यहाँ चाहिने अब यहाँ अब कसरी गर्ने के गरी गर्ने भनेर भवानीजी यहीँ आउनुभएको थियो है। अनि चाहिने अब उहाँलाई पनि मैले आफूले देखेको कुरो शास्त्रअनुसार चाहिँ नि यस्तो यस्तो हुन्छ भनेर भनिदिएको थिएँ। अब के कसरी गर्नुभयो त्यहाँ पनि चाहिने विधि पुगेन भन्ने कुरा यहाँ धेरै फोन आएको थियो म कहाँ है। अब यहाँ लड्केश्वरमा चाहिने पनि कोटी होम भयो, मुकुन्दजीले चाहिँ त्यहाँ कोटी होम गर्नुभयो। अब त्यहाँ 7जना आचार्यलाई पहिल्यै वरण गरेको थियो, 7जनालाई है। 7जनामा ऋषिराम पोखरेल, दीर्घराज घिमिरे, म 3जना, सूर्य ढुङ्गेल 4जना, अनि अरुण 5जना, माधव भट्टराई 6जना, अर्को कृष्ण खनाल है।
ए अँ
उहाँ यी 7जनालाई मेरो चाहिँ यज्ञ यी 7जनाले सम्पूर्ण गरिदिनुपर्छ भनेर मलाई बोलाए है। सामान्य गुरुलाई चाहिँ यसो हामी सम्मान पनि गर्नु छ, आउनुहोला भनेर त्यो मुकुन्दले बोलाउनु भयो। बोलाएपछि अब के जाउँ त भनेर गइयो र अनि त्यहाँ उहाँको कार्यालय
ए तिन कुने।
यो तिनकुनेमा छ है, त्यहाँ रहेछ। त्यहाँ गएँ म, अनि उहाँहरू सबै आउनुभएको थियो। अनि उहाँले राम्रै चाहिँ नि उ गरेर दान दक्षिणा सब कपडा यताउति गरेर वरण गर्नुभयो है। अब त्यो वरण गर्ने हो मलाई भन्ने थाहा पायो, म जाने पनि थिइनँ है। अब त्यहाँ सबै ठिक भएपछि ल अब सबै ल्याएर अगाडि चाहिने सामग्री राखेर ल गुरुहरूलाई म वरण गर्छु भनेर भन्नुभयो र अरुणजीले सङ्कल्प गर्नुभयो है। अब के यो आचार्य भएर बस्ने त मलाई इच्छा होइन, अब वरण गर्नुभयो तैपनि अब गरी गर्नु तपाईँलाई लागेको कुरो ठिकै छ भनेर स्वीकार गरियो है।
7 जना आचार्य भएर स्वीकार गरियो। पछि चाहिँ नि हाम्रो बैठक यो चाहिँ अलिकता ऊ पनि कुरा हो, वैयक्तिक कुरा भन्ने, व्यक्तिगत कुरा भन्ने कि है। अब त्यहाँ पछि चाहिँ नि अब आचार्य बन्ने बेला अब ऋषिरामजीलाई सोधियो, म सक्दिनँ भन्नुभयो, दीर्घराजजीले पनि सक्दिनँ भन्नुभयो, मलाई सोधेको थियो। अब म पनि अब के उहाँहरू त नबस्ने भन्नुभयो, होइन ठिकै छ अरू पाएसम्म खोजौँ न भनेर भन्ने मैले है। आखिरमा अब माधव भट्टराईजी त उहाँ चाहिँ बडो चाहिँ यस्तो काममा असाध्यै चाहिँ इच्छा भएको मान्छे है। अब त्यहाँ अब अरुणजीले चाहिँ माधव गुरु भनेपछि ल ल ल ठिक छ भन्ने त्यहाँ हुइबसालीमा ताली बजाइयो है। र अब पछि त्यहाँ यज्ञ सुरु भन्दा एक दुई दिन अगाडि म पुगेको थिएँ, मन्नसम्म बनिरहेको थिएँ, एउटा मात्रै कुण्ड बनाउन लाग्यो भन्नुभयो मुकुन्दजीले। अनि त्यहाँ त्यो पनि यज्ञ भूमि हो, ठिक छ, त्यहाँ लड्केश्वर महादेव है कोटी होम गर्न लाग्यो। अब त्यहाँ पछि चाहिँ यज्ञ सुरु हुन लागेपछि त्यहाँ अरू 6 जनालाई वास्ता गरिएन त्यहाँ है। अब त्यहाँ उहाँ बस्नुभयो, उहाँले कस कसलाई ल्याउनु भयो, त्यो वरण मात्रै भयो त्यति, त्यसपछि वास्ता भएन।
वरण मात्रै भयो अरू 6 जनाको।
वास्ता नभएपछि हामी पनि जाने कुरो भएन, गइएन। आउनु भने भए गएँ, जान्थेँ पनि म, नजाने होइन त आचार्य भएर त म बस्दैन थिएँ है। म अब 80 वर्ष नआए मान्छे, अब यो यस्तो दान सान लिने, अब त्यहाँ चाहिने अब कपाल खौरेर महिना दिनसम्म बस्नुपर्ने, अब त्यस्तो काममा चाहिने म यो फेरि म यो पौरोहित्य गर्ने, पुरोहित गर्ने अब यस्तो स्वभावको मान्छे होइन है। ज्योतिषको मान्छे हो म, धर्मशास्त्रको मान्छे, ज्योतिष पनि पढाए हो मैले, शास्त्री त मजैसँग पास गरेँ है। तर अब ज्योतिष काम गरेर मैले एक पैसा पनि ल्याएको छैन, तर पऱ्यो भने तपाईँको पनि गरिदिन्छु, उहाँको पनि गरिदिन्छु, किन लेखिदियो भने लेखिदिन्छु म है, तर गर्दिनँ म। तर यसरी चाहिँ नि आचार्य भएर गरेर त्यो गर्न मलाई उ छैन। नायब बडा गुरुजी हुँदाखेरिमा उहाँलाई मलाई चाहिँ सिफारिस गरेको थियो नायब बडा गुरुजी, उहाँले के अरे
ए माधव भट्टराईको उसमा
होइन के नाम रे उहाँको, केशरी राज है।
केशरी राजले।
केशरी राज चाहिँ नि उहाँले चाहिँ नि ल मलाई धेरै दुःख दिनुभयो उहाँले, आउनुहोस् म यो भनिदिनुहोस्, यो के हो, तपाईँ धर्मशास्त्री मान्छे बताइदिनुहोस् भन्नुभयो।
ए ए
अनि त्यो चाहिँ नि अब ल मैले तपाईँलाई सिफारिस गरेँ भन्ने भनेर भन्नुभयो।
अँ
ल ठिकै छ नि त भनेर भने मैले है। पछि चाहिँ नि यो शारदा प्रसाद चाहिँ नि त्यहाँका मुख्य सचिव थिए दरबारको अघि, उनले बोलाए है।
अँ अँ अँ
अनि उनले बोलाएपछि ल अब त्यही सिफारिस गरेको छु भन्नुहुन्थ्यो केशरी राजगुरुले, अब त्यही होला भनेर गएँ म अघि।
त्यसैको लागि होला भन्ने भयो।
गएपछि अनि मेरो एउटा पुस्तक छ आशोच विवेचन भन्ने, त्यो पुस्तक लिएर आउनुभयो उहाँले। के लेखाएको छ त्यहाँ, काटो खुवाउने कुरा लेखाएको छ मैले है।
अँ अँ
11औँको दिनमा काटो खुवाउनु पर्छ शास्त्रअनुसार चाहिँ नि सक्नेले, समर्थ हुने समर्थ व्यक्तिले चाहिँ नि काटो खुवाउनु पर्छ र हाम्रो राजा महाराजा ठुला बडाहरूले खुवाउने गरेका पनि छन् भन्ने किसिमले त्यो शास्त्रीय वचन छ, मजासँग शास्त्रीय हेमाद्रीका चाहिँ वचन राखेर काटो खुवाउने कुरा गरेको छु।
अँ
तपाईँले के लेखे यो भनेर भने यो काटो खुवाउने कुरा लेखे भनेर यस्तो लेखेर चाहिँ जनतामा भ्रम पार्ने एकदम चाहिँ नि उहाँ चाहिँ नि बडो जङ्गिएर चाहिँ रौद्र रूप लिनुभयो।
ओहो ओहो
शारदा प्रसादले जब छ्याका छ्याका थिए नि है, उहाँ त्यसो गर्नुभयो। त्यहाँ उजुर गरेको छ मेरो नाउँमा व्यापक त्यही काटोको कुरामा है, ए यस्तो उजुर छ भन्ने है।
ए अँ
अब त्यो गर्नुभएको चाहिँ माधव भट्टराईको कुरा हो, उहाँले हो त्यो है। अब उहाँ त्यति सिपालु मान्छे क्या, उहाँ त्यसरी पद भनेपछि चाहिँ नि उहाँ चाहिँ असाध्यै आफ्नो स्वार्थ सिद्ध हुन त उहाँ क्याम्पस चिफ, म सहायक क्याम्पस चिफ भएर पनि धेरै वर्ष बस्यौँ है।
ए
अब त्यसपछि उहाँ नायब बडा गुरुजी हुनुभएपछि चाहिँ नि म त्यहाँ क्याम्पस चिफ भएँ वाल्मिकी क्याम्पसमा।
हजुर।
अन्त त्यस्तो हो उहाँको र मेरो। तर उहाँ आफ्नो स्वार्थ सिद्ध गर्न भनेपछि असाध्यै सिपालु मान्छे र त्यस्तो चाहिँ नि चाहने मान्छे उहाँ चाहिँ है। अलिकता राम्रो पदमा चाहिँ नि उहाँलाई हुनुपर्ने मान्छे, उहाँ चाहने मान्छे उहाँ है। त्यसो भएर अनि उहाँ चाहिँ त्यहाँ आचार्य चाहिँ उहाँ हुनुभयो है। त्यहाँ पछि अब वास्ता गरिएन। त्यहाँ चाहिँ नि अब कोटी होमका स्वाहाकार मन्त्र छन् हेर्नुहोस्। कोटी होममा कुन देवतालाई प्रधान मान्ने हो है, कुन देवता प्रधान, शिवजीलाई प्रधान मान्ने अथवा विष्णुलाई प्रधान मान्ने अथवा सूर्यलाई प्रधान मान्ने अथवा गणेशलाई प्रधान मान्ने, कसलाई कोटी होम कसलाई दिने, एउटा त्यो देवता चाहियो नि है त्यहाँ प्रधान मान्नु है, मुख्य देवता देवता त अरू धेरै हुन्छन् त्यहाँ कोरियोमा, धेरै देवताको पूजाआजा हुन्छ, तर त्यहाँ मुख्य चाहिँ कसलाई मान्ने भन्दाखेरिमा त्यहाँ लड्केश्वरमा पनि शिवजीलाई नै प्रधान मानेको हो है, शिवजीलाई नै प्रधान, यहाँ पनि शिवजीलाई नै प्रधान मान्ने भन्थे, मान्नु चाहिँ के गरेका छन् है पशुपतिमा है, कसलाई प्रधान मानेका छन् है,
मुख्य देवता, मुख्य देवता चाहियो। पशुपतिमा विधि मिलेन भने चाहिँ के मिलेको छैन त्यहाँ? हजुरले पनि मिलेन भने
त्यो के मिलाएको छैन होइन, मलाई थाहा छैन है। अब खासै चाहिँ नि अब त्यो म अस्ति शनिबार यसो दिउँसो 12 बजे ठ्याक्क पुगेको थिएँ त्यहाँ, मान्छे मान्छे भरेर गयो, सुर्र यसो सुर्र हिँडेँ, त्यहाँ माथि पनि पुगेँ। कुण्ड चाहिँ दसैँ कुण्ड बनाएर छ त्यहाँ है, 10 कुण्ड चाहिँ शास्त्र व्यवस्था छ, शास्त्रीय व्यवस्था छ त्यहाँ, दसैँ कुण्ड बनाएर छ। अरू के मिल्या छ मिल्या छैन त्यहाँ। अब त्यो मण्डप बनाएको पनि त्यहाँ फलामको खम्बा जस्तो मानेको छु मैले, त्यो के के गरे अब त्यो चाहिँ फलामको मिल्दैन, फलाम त मिल्दै मिल्दैन यज्ञमा, मण्डप मिल्दैन फलाम है।
त्यो पनि बनाउनु मिल्दैन फलामको भनेपछि मण्डपै मिलेन छ त। अब एकछिन म हाम्रो डाक्टर पवित्र बहादुर खड्काज्यू कहाँ चाहिँ
त्यसो भए हुनाले अब यो यज्ञीय भूमि हो, यो यज्ञ गर्ने ठाउँ चाहिँ यही हो। अब शास्त्र मिल्या छ कि छैन भन्दा शास्त्र चाहिँ यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा म भन्छु हजुर।
त्यो जाउँ, म त्यहाँ आउँछु। अब त्यो कुरामा म आउँछु, एकैछिन यहाँलाई रोकेर अब डाक्टर पवित्र बहादुर खड्काज्यूसँग पनि कुरा गर्छु। अब कस्तो आज सन्दर्भ जुटेछ भने मैले यहाँलाई भनेको थिएन डाक्टर पवित्र बहादुर खड्का आउँदै हुनुहुन्छ भनेर।
हो, धन्यवाद।
डाक्टर पवित्र बहादुर खड्कालाई मैले थोरै जानकारी गराएको थिएँ, गुरुसँग अन्तर्वार्ता छ जाउँ न भन्दाखेरि हुन्छ भनेर उहाँले सहमति दिनुभयो। तर यति भन्नुभएको थिएन कि म उहाँको चेलोको पनि चेलो हुँ भनेर भन्नुभएको थिएन। आज यस्तो गजबको अवसर जुटेछ, हजुरको त उहाँ चेलोको पनि चेलो हुनुहुँदो रहेछ, के हो खास भनिदिनुहोस् त तपाईँले।
हो,
ए अब गुरुलाई पहिला चाहिँ एकदम मैले हात जोडेँ नि गुरुलाई साष्टाङ्ग दण्डवत।
यो ठुलो मेरो सौभाग्य यहाँहरूलाई राख्न पाउनु। हजुर
कस्तो भने गुरुले मलाई जसले पिएचडी गरायो संस्कृत युनिभर्सिटीमा,
हजुर
मेरो गुरु भनौँ न, पिएचडी गराउनु त गुरु हो नि त होइन,
हजुर,
लालमणि पाण्डे,
लालमणि पाण्डे। उहाँ लालमणि पाण्डे मेरो गुरुलाई चाहिँ गुरुले सब पिएचडी गराउनु भएको रहेछ क्या त्यहाँ
लालमणि
भने हजुरको गुरुको पनि गुरु पर्नुभयो उहाँ, डबल गुरु भनौँ न होइन।
गुरु। अनि गुरु त्यो मैले पछि थाहा पाएँ त्यहाँ। अनि गुरु त्यो बेलामा पञ्चाङ्ग निर्णायक विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यो मुद्गल सिलसिला हाम्रो कुराकानी हुँदाखेरि अनि कसरी गर्दै हुनुहुन्छ भनेर गुरुले भन्नु, अनि त्यो बेलामा खुलेको। अनि त्यो एउटा विषयमा पनि गुरुको गुरु पनि, र अर्को चाहिँ अब आचरणको हिसाबले, नैतिकताको हिसाबले, बौद्धिकताको हिसाबले, धर्मशास्त्रको विज्ञताको हिसाबले पनि गुरु चाहिँ धेरै सम्मानित व्यक्ति। अब गुरुको अगाडि हामीलाई चाहिँ हामीले अन्तिम सोध्ने मान्छे, गुरुको अगाडि हामीले विज्ञता देखाउने होइन, गुरुकोलाई हामीले चाहिँ अन्तिम सोध्ने ठाउँ भनेको। जस्तो अहिले दीर्घराज गुरुको कुरा आयो, दीर्घराज गुरुको होइन, उहाँ हाम्रो रामेछापकै हो, मेरो नजिक। हामीले पनि सोध्ने ठाउँ अन्तिम ठाउँ बिन्दु भनेपछि गुरुहरू नै हो कि।
यस्ता दुवैजना सम्मानित व्यक्तित्वलाई एकै ठाउँमा राख्न पाउनु हाम्रो लागि पनि ठुलो कुरो भयो यो फेरि।
त्यस कारणले अहिले गुरु चाहिँ एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ र गुरुको कुरा हामीले खण्डन गर्न सक्दैनौँ।
हजुर,
हाम्रा कुरा नमिलेको कुरा चाहिँ गुरुले सच्याइदिन सक्नुहुन्छ, त्यो हैसियत राख्नुहुन्छ गुरुले।
उहाँले सच्याइदिनुहुन्छ। ल ठिक छ, यो हैसियत यहाँहरूको हैसियत चाहिँ सँगै यसरी राख्न पाउनु यो मेरो लागि पनि ठुलो मैले भनिरहेको छु। अब म यहाँमा गएँ किनभने यो पशुपतिको कोटी होमको बारेमा डाक्टर पवित्र बहादुर खड्काका पनि धेरै भनाइहरू औपचारिक अनौपचारिक काहीँ सुनिएको पनि छ। सायद अन्तर्वार्ता त यहाँले पहिलोपटक दिँदै हुनुहुन्छ होला कोटी होमको विषयमा।
मलाई योभन्दा अगाडि दुई तिनवटा टिभीले बोलाएको पनि थियो, तर मैले इन्ट्रेस्टेड दिइनँ।
हजुर
त्यसको पछाडिको कुरा के छ भने नदिनुको पछाडि आज पनि म सायद उ गर्दैन थिएँ होला, गुरुको नाम सुनेपछि मलाई गुरुसँग भेट्नु पनि इच्छा थियो कि भेट्नु पनि इच्छा थियो।
हजुर
के भने हाम्रो शास्त्रले पनि भन्छ सत्सङ्ग गर भन्छ नि, सत्सङ्ग भनेको के हो भन्दा सन्तहरूको सङ्ग, केही न केही चाहिँ उहाँहरूको गुण हामीले भेट्दा नजान्दा नजान्दा पनि प्रभाव परिराखेको हुन्छ क्या।
हजुर, एकदम गजबको कुरा।
जस्तो सङ्गत गरिन्छ त्यसको प्रभाव पर्छै पर्छ। जस्तो गलत ठाउँमा गयो भने गलत सही सङ्गत पर्छ, सही ठाउँमा गयो भने त्यो ऊर्जाले पनि प्रभाव पार्छ र ज्ञानले पनि प्रभाव पार्छ। त्यो कारणले पनि म चाहिँ उत्साहित भएर आज चाहिँ आएको हो।
हजुर, अब ल, अब यहाँलाई चाहिँ मेरो प्रश्न नि, जस्तो धार्मिक व्यक्तित्व धर्मशास्त्रमा नै यहाँले पनि विद्यावारिधि गर्नुभयो संस्कृत विषयमा, यो कोटी होमको विषयमा जस्तो गुरुले त अहिले पुरै त्यो ब्रह्माण्ड नै अगाडि ल्याइदिनु भयो, कहाँको चर्चा गर्नु भएन र देवस्थलहरू हिमवत खण्डको सारा कुरा गरेर उहाँले यज्ञ भूमिसम्म ल्याइसक्नुभयो। यहाँहरूले चाहिँ के को आधारमा चाहिँ कोटी होममा प्रक्रिया मिलेन भनेर चाहिँ आवाज उठाइरहनु भएको छ? के छ पशुपतिनाथमा हुन थालेको यो कोटी होममा चित्त नबुझ्ने कुरा के हो यहाँहरूलाई? किन यहाँहरूले चाहिँ यो यसको प्रक्रियामा चाहिँ आवाज उठाइरहनु भएको छ?
मैले यहाँले भनेको कुरामा मैले कोटिहोमको बारेमा प्रक्रिया मिलेन अथवा मिलो भनेर मैले त्यो चाहिँ कुनै मिडियाहरूमा मैले भनेको पनि बोलेको छैन र मैले बोल्नलाई इच्छा पनि गरिनँ।
बोल्नु भएको छैन, तर सन्तुष्ट हुनुहुन्न भन्ने चाहिँ सुनेको छु मैले। हजुर,
कुरा के छ भने हाम्रा हिन्दूका अनुयायीहरू, हिन्दू शब्द त अब पछि आयो होइन, पहिला भनेको त आर्य र अनार्य मात्रै भनिन्थे। जब सम्प्रदाय चाहिँ को अस्तित्व आयो, सम्प्रदाय पहिला त थिएन नि त, जब सम्प्रदायको अस्तित्व आयो त्यो यी साम्प्रदायिक धार्मिक गुरुहरूले अनि त्यसका नामाकरण गर्न थाले। र अहिले हामीलाई चाहिँ अब विदेशतिर इन्डियन रिलिजन भनेर अथवा हिन्दू भनेर बुझिन्छ, तर हामी वैदिक सनातनीहरूमा हामीले गर्ने कर्महरू शास्त्रसम्मत हुनुपर्छ। हामीले शास्त्रलाई मान्छौँ र वेदलाई मान्छौँ। हाम्रो अन्तिम बिन्दु भनेको वेद हो, वेद हो। त्यसैले वेदो खिलो धर्म मूलम भन्छ। यो वेद भनेको कुनै सम्प्रदायको होइन के, यो कुनै सम्प्रदायको होइन। यो पृथ्वीमा जब सृष्टि भयो, सृष्टि भइसकेपछि एउटा नियम त चाहिन्छ नि। अहिले राज्य चलाउन पनि त एउटा नियम चाहिन्छ नि त। यो अपराध गर्यो भने कति दण्ड दिने, यो अपराध गरे कति दण्ड दिने, छैन छ नि। अनि त्यस्तै चाहिँ जब यहाँ चाहिँ सृष्टि हुने साथै त्यसपछि वेद पनि सनातन छ। सनातन भनेको के हो भने जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, त्यसलाई सनातन भन्छ। जसको उत्पत्ति छैन, जसको विनाश पनि छैन, त्यसलाई सनातन भनिन्छ। त्यस कारणले यो चाहिँ वैदिक यो वेद सनातन छ र सबै कुरा हामीले गर्ने प्रक्रियाहरू वेदसँग मिल्नुपर्छ। र मैले बोल्न किन चाहिनँ त भन्दाखेरि हाम्रो हिन्दू भन्ने मानिसहरूलाई अहिले हिन्दूको चाहिँ हिन्दूमा किन चाहिँ सम्प्रदायहरू नयाँ नयाँ सम्प्रदायहरू विकास भएर गएका छन् र हिन्दू चाहिँ यत्रो हामी अहिले गुरुले यत्रो कुरा राख्नुभयो, जस्तो चाहिँ हिमवत क्षेत्रको कुरा गरौँ अथवा पहिला भारतवर्षको कुरा गरौँ होइन, अनि त्यो कति थियो, हाम्रो जनसङ्ख्या कति थियो, अहिले त हामी कति छौँ भन्नुपर्ने भयो। तर त्यतिखेर जब छैटौँ शताब्दीमा मुस्लिमको जन्म भयो होइन, अब बुद्धको पिरियडमा भनौँ न 2600 वर्ष अगाडि क्रिस्चियनिटीको जन्म भयो, त्योभन्दा अगाडि 5000 वर्ष लगभग होला यहुदीहरूको जन्म, त्योभन्दा अगाडि कुनै सम्प्रदाय थियो र?
केही थिएन।
थिएन नि। हामीले हेर्दाखेरि यो महाभारतलाई हेर्नुहोस् तपाईँको, त्यो बेला नि आर्य र अनार्यको बिचको विभेद हो के, साम्प्रदायिक दङ्गा हो र साम्प्रदायिक विभेद हो र? होइन नि। त्यसो भएको हुनाले हामीले हिन्दूहरू अहिले कस्तो रूपमा चाहिँ यो माइनोरिटीमा किन पऱ्यो त भन्दा हिन्दूहरूलाई चाहिँ बहकाउन सजिलो छ, उटपट्याङ कुरा गरिदियो भनेदेखि सबै बहकेर रहन्छ, बहकाउन बडा सजिलो छ तर बुझाउन धेरै गाह्रो छ। साँचो कुरा गर्यो भने बुझ्दै बुझ्दैन। अहिले गुरुले यत्रो कुरा गर्नुभयो नि होइन, अनि मलाई नै इन्ट्रेस्ट के लाग्दैन भने हामीले गरेका कुराहरूमा यिनीहरूले के गर्छ, ए यो त विज्ञले बोल्यो नि त, यो कुरा के हो भनेर क्वेसन कसरी राख्दैन।
सुन्दै सुन्दैन,
तपाईँले यो चाहिँ मिडियामा हालिदिनुहोस्, हामीलाई श्राप र गाली मात्रै आउँछ। किन आउँछ भन्दा मान्छे साँचो कुरा बोल्नका लागि हिन्दू तयारै छैन क्या। तर उटपट्याङ कुरा गर्नुहोस् तपाईँ, म जमिन मुनि चाहिँ 9 दिनसम्म चाहिँ अक्सिजन बिना म बसेँ भन्नुहोस् होइन, म पानी नखाएर बाँचेँ भन्नुहोस्, मसँग अलौकिक शक्ति छ भन्नुहोस्, यस्ता उटपट्याङ कुरा गर्नुहोस्, मान्छे त्यहाँ झुन्ड गएर बस्छ।
पानी नखाएर बाँचे भन्नु,
अनि त्यो चाहिँ के हुन्छ, राइजमा आउँछ। अनि अहिले के भयो भने साँचा कुरा नबिक्ने भयो। अहिले तपाईँले कोटी होमको कुरा गर्नुभयो, कोटी होममा के हुनुपर्छ भने पहिलो कुरा शर्त हेर्नुहोस्, यो देशको सबभन्दा विज्ञ को हो, त्यो विज्ञताको आधारमा त्यहाँ बस्नुपर्ने हो कि होइन? यसले चाहिँ पैसा उठाउन सक्छ, मास बटुल्न सक्छ
भाइरल भनौँ न अहिलेको भाषामा,
होइन, मास बटुल्न सक्छ, पैसा उठाउन सक्छ भन्ने आधारमा बसिने हो। तपाईँ विचार गर्नुहोस् त कसरी गरिन्छ।
विज्ञताको आधारमा बस्नु।
त्यसैले कुरा के हो भने अहिले कुनै पनि कोटी होमको विरोध अथवा सपोर्ट गर्नुभन्दा पनि होइन, सपोर्ट र विरोधको कुरा भन्दा पनि शास्त्रले के भन्छ, हामी के गरिराखेका छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो कि। अहिले तपाईँको जस्तो म एउटा सानो दृष्टान्त दिन्छु, हामीसँग चाहिँ यो सबै कुरा सम्प्रदाय चाहिँ कसले जन्माइदिन्छ भने नेपालले जन्माउँदैन। सम्प्रदाय जन्माइदिन्छ कसले? इन्डियाले जन्माइदिन्छ र त्यो फोहोर चाहिँ ल्याएर नेपालतिर गलत धकेलिदिन्छ। अहिले तपाईँ हेर्नुहोस्, तपाईँ कोटियमको कुरा गर्नुहोस् अथवा पुराण लगाउँदाको कुरा गर्नुहोस् अथवा कुनै पनि कर्मको कुरा गर्नुहोस्, नेपालमा दुईटा सम्प्रदाय हाबी भएर आएको छ। त्यो सम्प्रदाय भनेको के हो भने निम्बार्क सम्प्रदाय र रामानुज सम्प्रदाय।
त्यो भनेको चाहिँ के हो फेरि?
त्यो रामानुज र निम्बार्क सम्प्रदाय भनेको के हो भने
निम्बार्काचार्य भन्ने थिए एकजना।
निम्बार्काचार्य भन्नेले दशौं शताब्दी पछि आएका हुन् यिनीहरू।
हो हो,
त्योभन्दा अगाडि यी सम्प्रदाय छैनन्, हामी चिन्दैनौँ, शास्त्रले चिन्दैन।
छैनन्।
अनि ती सम्प्रदायले के भने भने एउटाले भनौँ त्यहाँबाट छुट्टै सम्प्रदाय गठन गरेर उसले के गर्यो भन्दा रामानुजले चाहिँ के गर्यो भन्दा राम नै परमब्रह्म हो, राम बाहेक कोही पनि छैन र शिवले पनि त्यहीँ ढोक्छन्, विष्णुले पनि त्यहीँ ढोक्छन्, सबै कुरा यो चाहिँ यही हो भनेर त्यो भित्रका अरू जुन शास्त्र असङ्गत कुराहरू भित्र्याइयो।
हो
एक दोस्रो निम्बार्कले के भने भन्दाखेरि अहिले तपाईँलाई मलाई नै कतिले भन्छन्, तपाईँलाई नै भन्दा हुन्, यसो वर्ष राधे राधे गुरु भन्छन् के। म भन्छु के हो राधे राधे भने, मलाई त थाहा छैन, म त राधे राधे पनि होइन, के भन्ने हो यो भन्छु।
हो,
उसलाई बुझाएर ऊ बुझ्दैन, यसो न उसले बुझाएर ऊ बुझ्दैन।
यहाँ भक्तपुरमा ठाउँै राधे राधे भन्ने भइसक्यो, ठाउँको नामै
उसले के ल्याइदियो, निम्बार्कले के ल्याए भने दशौं शताब्दी पछि, त्योभन्दा पहिला तपाईँ शास्त्रमा हेर्नुहोस्, हाम्रा शास्त्र भनेको त के छ भने गुरुको अगाडि मैले व्याख्या गर्नलाई कति कुराहरू मलाई पनि चाहिँ गुरुको अगाडि कति कुरा नमिले गुरुले सच्याउनुहुन्छ कि,
अनादि।
हो। तपाईँले व्याख्या गर्नु हो।
गुरु त विज्ञ हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो सबै कुरा चाहिँ सबै शास्त्रहरू गएर चाहिँ कहाँ जोडिनुपर्छ, टेस्ट गर्ने ठाउँ कहाँ हो भन्दा वेद हो।
हो,
हामीले श्रुति स्मृति भन्छ क्या, श्रुति स्मृति चाहिँ श्रुतिसँग बाजियो भनेदेखि
स्मृति पनि काम लाग्दैन।
स्मृति पनि काम लाग्दैन क्या। तपाईँ यो राधे राधे कहाँबाट आयो, कहाँबाट ल्यायो त भनेर हेर्दाखेरि तपाईँले हेर्नुहोस्, हाम्रो कृष्णको सबै कुरा डिटेलमा दिएको छ केमा, महाभारतमा। महाभारत भनेको त पुराणभन्दा माथि हो नि, इतिहास हो नि, होइन त गुरु, पुराणभन्दा माथि हो नि।
इतिहास।
यदि पुराण महाभारतसँग बाजिन्छ भने त्यो पुराण लाग्दैन कि, पुराण बाजियो भने लाग्दैन कि। तर महाभारतमा राधाको प्रसङ्गै छैन, राधाको प्रसङ्गै छैन। कृष्णको कति राम्रो चाहिँ व्याख्या छ त्यहाँ के। कृष्णको एउटा मात्रै श्रीमती छन् त्यहाँ, रुक्मिणी।
रुक्मिणी
हेर्नुहोस्, रुक्मिणीको एउटा मात्रै 12 वर्ष ब्रह्मचर्य गरेर जन्मेको छोरो छ। अब त्यस्तो मान्छेलाई ल्याएर इन्डियाले वृन्दावनले के गरिदियो भन्दा त्यस्तो व्यक्तित्वलाई ल्याएर 16,108 गोपिनीको जिम्मा लगाइदियो र राधा कृष्ण भनेर राधा चाहिँ को त, राधा त को रे भनेदेखि गर्लफ्रेन्ड के अहिलेको भाषामा।
जिम्मा लगाइदियो, राधा कृष्ण बनाइदियो। रुक्मिणीको नाम त कहीँ सुनिँदै सुनिँदैन हेर्नु, गर्लफ्रेन्ड
अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँ गीताले, गीता भने के हो? भागवत होइन नि गीता त, गीता भनेको त महाभारत हो।
भागवत भने
महाभारतको भीष्म पर्वबाट 700 श्लोक ल्याएको सानो च्याप्टर हो त, त्यो त महाभारत हो नि, त्यो भागवत होइन। त्यो हेर्नुहोस्, त्यो भागवतसँग कुनै लेना देना छैन त्यसलाई। भागवत त्योसँग मिलेको हदसम्म ठिक, नमिलेको हदसम्म त्यो बाजेको हदसम्म त्यो लाग्दैन।
त्यो लागु भएन।
अब त्यहाँ के लेखिदिन्छ भागवतले, भागवतमा आएर भने महाभारतमा लेखिएको छैन त्यो कुरा। तपाईँ विष्णु पुराण, किनभने विष्णुको अवतार मान्यो नि कृष्णलाई, विष्णु पुराणमा राधाका कुरा छैनन्, महाभारतमा राधै छैन भन्दिनँ। राधाको कुरा चाहिँ कर्णलाई राधाको छोरा राधे पनि भनेको छ क्या, होइन, राधा छोरा, त्यो प्रसङ्ग अर्कै प्रसङ्ग हो। अब तपाईँ हामीले लगाएको छौँ हरिवंशमा, त्यो पनि विष्णु पुराण हो, त्यहाँ पनि छैन क्या। एकैचोटि प्रक्षेपण ल्याएर के गरिदियो भन्दा गर्लफ्रेन्डको रूपमा राखिदियो। त्यस्तो ब्रह्मचर्य 12 वर्ष ब्रह्मचर्य गरेको मान्छेलाई, त्यस्तो व्यक्तित्वलाई त्यति राम्रो जिम्मा लगाइदिएर उटपट्याङ कुरालाई राखिदिएर अनि नङ्गा भतुङ्गाहरूको चाहिँ आइमाईलाई नङ्ग्याउने, अर्काको घरमा गएर चोर्ने, हेर्नुहोस्।
1600 गोपिनीको त जिम्मै लगाइदियो नि।
अनि त्यसपछि आफ्नो घरमा श्रीमती हुँदा हुँदै अर्कासँग गर्लफ्रेन्डसँग हिँड्यो भने के हुन्छ भन्नुहोस् त? तपाईँको घरमा के हुन्छ?
हिन्दू धर्मको बदनाम गर्न खोज्यो।
उहाँ त गीताले त धर्म स्थापनार्थका लागि आएका हुन्, धर्म स्थापनार्थ सम्भावी युगे युगे होइन।
सम्भवामि युगे युगे।
त्यो आएको त ऊ त नमुना हो नि त, हाम्रो त नमुना होइन।
हो
त्यो पात्रले त्यस्तो गर्ला? गर्दैन। अहिले इन्डियाले पठाइदियो के भने चाहिँ बुझ्नुपर्ने विषय म भन्दैछु। के पठाइदियो भने यी निम्बार्क सम्प्रदाय र रामानुज सम्प्रदायहरूले यहाँ जति विकृति आएका छन्, यो वस्त्र यो लाउने क्या, त्यो पुरै चाहिँ के अरे त्यो मेकअप गर्ने हुन्छ नि, अर्को उनीहरूको आफ्नै मेकअप छ क्या, त्यो सिँगार पेटार छ नि, त्यो सबै चिन्ह उनीहरूको चाहिँ साम्प्रदायिक चिन्ह हो।
त्यो यहाँ निधारभरि लाउने
त्यो म फलानु सम्प्रदायको हो भनेर चिनाएको हो क्या। धर्ममा कुनै सिँगार पेटारको जरुरत छैन। हेर्नुहोस्, मेरो यो औँठी छैन, टिका छैन, केही पनि छैन, वस्त्र छैन, गुरुको छ।
गुरुको छैन।
धर्म भनेको त ईश्वरले वस्त्र हेर्छ, भौतिकवादी हो ईश्वर। ए तैँले यो वस्त्र आएको रहेछ, तँ चाहिँ मेरो गुटको हो, त्यस कारणले म छिरिक्क बनाइदिन्छु।
वाह,
मुस्लिमले भने जस्तो के, तिमी जन्म जाने हो भने मुस्लिम हुनैपर्छ, अल्लाहलाई मान्नै पर्छ। राम्रो कर्म गर्नुभयो भने पनि जानुहुन्न के तपाईँ? के लेखा छ कुरानमा अनि बाइबलमा के लेखा छ? किनभने परमेश्वरको एकलौता पुत्र,
त परमेश्वर त हाम्रै हिन्दूको रहेछ फेरि, यहाँ त कुरो त यो पो आयो।
एकलौता पुत्र होइन, परमेश्वर भनेको त हिन्दू र उसको होइन नि, त्यो त वेदले लेखेको कुरा सबैको हो। उसले मान्नु नमान्नु उसको कुरा हो, उसको कुरा हो नि, त्यो त वेदको कुरा हो नि।
कुरा हो।
उसले चोरेर लगे पनि, खोसेर लगे पनि, राम्ररी लगे पनि हाम्रै कुरा लग्यो के भयो त, होइन? मानो त। तर उसले भन्छ चाहिँ के भने मेरो घेराभित्र आउनुपर्छ है तिमी सुध्रिनलाई भन्छ। यसको मतलब तपाईँ त्यही घेराभेरमा बस्नुपर्छ, त्यही साम्प्रदायिक टिका लाउनुपर्छ भन्ने हो। धर्म त्यस्तो होला हुँदैन। तर अनि यो जति पनि नेपालमा विकृति आएको छ निम्बार्क र रामानुजबाट आएर यिनीहरूले के गरे भन्नु होला भने तपाईँ पुराण लाउँदाखेरि अब घरमा पुराण लाउन नसक्ने भयो। गुरुहरू जस्ता विज्ञले आएर जान्नुहुन्छ पुराण भनिदिनुहोस् न भन्दाखेरि उहाँहरू त्यो हैसियतभन्दा माथि हुनुहुन्छ, उहाँहरूले पुराण भन्नै मान्नुहुन्न। किनभने पुराण त हाम्रो धर्मशास्त्रको सबभन्दा तल्लो लेभलको शास्त्र हो, तल्लो लेभलको शास्त्र हो। उहाँहरू त उपनिषदभन्दा पनि माथिको चाहिँ ब्रह्मसूत्रभन्दा पनि माथि वेदको व्याख्या गर्ने हैसियत राखिसके मान्छेले अब नर्सरीमा ल्याएर चाहिँ पिएचडी गरे मान्छेलाई तँ नर्सरी सिकाइदिए, नर्सरीको बच्चा पढाइदिए भनेर जति तलब दिएर पढाउनु जाँदैन नि त्यो प्रोफेसर। जान्छ र गयो भने पनि बुझ्दैन क्या फेरि, त्यो नर्सरीको बच्चाले त्यो प्रोफेसरले पढाएको बुझ्दैन क्या,
स्ट्यान्डर्ड मिलेन।
स्ट्यान्डर्ड हैसियत मिलेन क्या। पुराण वाचन गर्ने ठाउँमा त्यो संस्कृत नै कहिल्यै नपढेको मान्छे, त्यसले शास्त्री पनि नपढेको मान्छेले 10-20 हजार माहौल जम्मा गरेर त्यसलाई भुट्न सक्छ त्यसले। तर गुरुहरूले चाहिँ ज्ञानका कुरा भनिदियो भनेदेखि त्यो मास उठेर हिँड्छ, त्यो बुझ्ने कोसिसै गर्दैन। अनि पैसा मान्छेलाई के गर्नु छ अहिले, पैसा झार्नु छ। र हामीसँग पुराण कसरी लागिरह्यो यी सम्प्रदायिकहरूले हेर्नुहोस्, प्रत्येक पुराण हेर्ने मान्छेहरू साम्प्रदायिक हुन्छ। यो कुरा विचार गर्नुहोस् है, तपाईँलाई कति याद छ? प्रत्येक पुराण भन्ने मान्छे साम्प्रदायिक छ र त्यसले संस्कृति नपढेको मान्छे छ, संस्कृत पढेको छैन। तपाईँ संस्कृतमा आचार्य गरे मान्छे, संस्कृतमा पिएचडी गरे मान्छेले यो भन्नै सक्दैन। किन भन्न सक्दैन भन्दा उसलाई धर्मको कुरामा उसले के देख्छ त भन्दा ईश्वर भनेको त व्याप्त छ, चराचर छ, कन कनमा छ, मेरो मनले जे चिचाउँछ त्यो पनि यसले जान्दछ भन्ने कुरा जब उसलाई कन्फर्म उसलाई हुन्छ नि, त्यत्रो आत्मविश्वास गर्छ नि, उसले झुटा कुरा गर्नै सक्दैन। धर्ममा तिनवटा कुरा जोडिनुपर्छ, मन, वचन, कर्म, यो एउटै हुनुपर्छ। तपाईँ पुराण लाउने मान्छेको यो छ कि छैन तपाईँ हेर्नुहोस्, तपाईँ कोटिउमका कुरा गर्नुहोस्, कुनै यज्ञका कुरा गर्नुहोस्, कुनै पुराणका कुरा गर्नुहोस्, के पुराण भन्ने मान्छेले के गर्छ भन्दाखेरि यिनै साम्प्रदायिक गुरुहरू बस्छन्, त्यहाँ विद्वान ल्याइँदैन र त्यहाँ के ल्याइन्छ त भन्दाखेरि पहिला उसको सल्लाह हुन्छ र कति पैसा झार्न सक्नुहुन्छ भनेर एउटा ठेकदार बन्छ त्यहाँ।
भनेपछि यो त व्यवसाय भयो होइन, धर्म
सुन्नुहोस्, एउटा व्यवसाय पनि होइन,
धन्दा
यसलाई त व्यवसाय पनि होइन, एउटा ठगीको पराकाष्ठ हो।
के का लागि हुनुपर्थ्यो त?
ठगीको, म भन्दैछु यो ठगीको एउटा पराकाष्ठ हो, एउटा नमुना हो, पराकाष्ठ हो।
पराकाष्ठा हो।
किन भन्नुहुन्छ भने त्यहाँ के भनिन्छ भने मैले अघि भन्दै थिएँ नि, उसो सल्लाह गरिन्छ, त्यो जो ब्यासमा बसिन्छ उसले के भन्छ भने कति पैसा झार्न सकिन्छ, के के गर्नुपर्छ पैसा झार्न भने पहिला उनीहरूसँग त्यो सल्लाह हुन्छ।
सल्लाह गर्छन्।
भइसकेपछि यो जस्तो अहिले साउनको बेलामा गऱ्यो नि, यो बेला मान्छे धेरै आउँछ है, यस्ता कुरा गरौँ भने मान्छे मोटिभेसन हुन्छ र यति पैसा झार्न सकिन्छ, त्यसका लागि तिम्रो यति लगानी हुन्छ, मलाई चाहिँ यति चाहिन्छ भन्छ उसले। अनि पुराण लाउनु मैले घरमा किन सकिँदैन भनेको भन्दाखेरि अब महँगो भयो, किनभने 20 लाख 40 लाख 50 लाख रुपियाँको ठेक्का लिएर बस्छ त्यो ब्यासमा बस्ने मान्छे।
पण्डित,
तपाईँ बुझ्नुहोस्, नजिकबाट बुझ्नुहोस्, त्यो ब्यासमा बस्ने मान्छे र उसले ठेक्का लिएको हुन्छ।
उसलाई पण्डित भनौँ कि के भनौँ त अब उसलाई? त्यही त
हेर्नुहोस् हर ठाउँमा हुन्छ यो कुरा। अनि त्यसले के भन्छ भन्दाखेरि उसले के भन्छ त्यहाँ भन्ने कुरो पहिला नै तपाईँलाई भनौँ, उसले के भन्छ भने हेर्नुहोस् यो संसार केही पनि छैन, कस्ता राजा महाराजाहरू आए गए, खाली हात गए, लाने कुरा केही पनि छैन, दान गर्नुहोस् भन्छ, मोटिभेसन गर्छ। सर्वसाधारण मान्छेहरूले के गर्छ भने घरमा छोराछोरीको मुख मेसेर मेटेर उसलाई चाहिँ पढाउन सक्ने हैसियत छ कि छैन त्यो पनि नगरेर घरमा झगडा गरेर भने पनि त्यहाँ आएर
मेटेर
चढाउँछ।
उसले नामका खातिर त्यहाँ लेखिन्छ शिलालेखमा, त्यसका खातिर र साँच्चै हो र त संसार त केही पनि छैन भन्छ र उसले दिन्छ। अब तपाईँ भन्नुहोस् त्यो बस्ने मान्छेले, त्यो जसले भन्छ त्यो व्यासासनमा बस्ने मान्छेले साँच्चै त्यसले पनि त्यो पालना गर्छ त? मन वचन कर्मले त्यो गर्छ त? भन्दा उसको मनमा के छ भन्दा यति पैसा झारेपछि बल्ल मेरो ठेक्का पुरा हुन्छ।
हुन्छ।
मनमा एउटा कुरा छ, बाहिर अर्को कुरा गर्छ। धर्ममा काइते भोगी भएन।
हो
धर्मको पहिलो नर्म्स के हो भन्दा तपाईँलाई हृदयमा मनमा जे लाग्छ त्यो कुरा भन्नुपर्छ। जे मनमा लाग्छ त्यही कर्म गर्नुहोस्, जे कर्म गरेको छ त्यही भन्नुहोस् के। दुईटा कुरा हुँदैन धर्मको। धर्मको सुरु नर्म्स नै हो। तपाईँले अष्टाङ्गमा योग हेर्नुभयो होला नि, यम नियम आसनमा त्यो तपाईँ सुरुमै आउँछ त्यो कुरा त, यममा नर्सरीमै आउँछ कि यो कुरा।
हो हो
यिनीहरू त नर्सरीबाटै फेल भए। अनि यहाँ बसेपछि उसले के भन्छ, मजासँगले यहाँ बस्छ र ल अब चाहिँ संसार केही छैन, दान गर्नुहोस्, दान गरेपछि माथि पाइन्छ भन्छ। र अब डिजाइन के हुन्छ भन्दा ऊ ठग्न बसेको छ, त्यो पैसा झार्न बसेको छ, अर्को ठेकदार बसेको छ, यसले यति पैसा झार्न सक्छै सक्दैन, नत्र यसलाई पनि दिनु पर्यो नि। अब उसले त्यहाँ लगानी गरेको छ, अनि लगानी गरेको छ र अब तपाईँहरू यी मासमा बसेपछि ठगिनी बसेको छ क्या। त्यस कारणले यो कोटी होम होइन, यो पुराण होइन, यो ठग्ने र ठगिनीको बिचको मेला हो। तपाईँ शास्त्र हेर्नुहोस् पहिला, ठग र ठगिनीका बिचको मेला हो यो, यो बाहेक केही पनि होइन। तपाईँले हेर्नुहोस्, अब तपाईँलाई उदाहरण दिन्छु म, उदाहरण दिन्छु। उसले गरेको दान, मेरा कुरा कसले सुन्छ र यहाँ सुन्ने? किनभने साँचो कुरा सुन्ने त हिन्दूसँग त्यो गइसक्यो क्या। अहिले मलाई पनि त सिँगार पेटार गरेर यिनका जसरी ढाँट्ने हो भने तपाईँले भन्नुहोस् भोलि मेरो पजरो आउँछ नि, मलाई पनि थाहा छ।
हो
साँचा कुरा कसले पचाउँछ र यहाँ? तर हाम्रो हृदयले मान्दैन।
मान्दैन।
किन मान्दैन भन्दा हामीले त भगवान् चिनेका छौँ, भगवान्को अगाडि भोलि मर्नुपर्छ, साँचा कुरा मात्रै गर्ने, कसैले सुनोस् नसुनोस्, गलत कुरा गरेर पैसा लिनु हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ नि।
हो हो हो
जब भगवान्लाई मान्छेले बुझ्दछ उसले गलत कुरा कहिले पनि गर्दैन, कहिले गर्दैन। किनभने यदि साँच्चै दान गरेर माथि पुगिन्छ भन्ने हो भने त्यो त्यहाँ बस्नेले त दान गर्नु पर्यो नि। अनि सबैको पैसा लगेर उसलाई चाहिँ पुण्य हुने, तपाईँलाई चाहिँ पैसा दिएर मात्रै पुण्य हुने, त्यस्तो दुईटा खालको नियम छ शास्त्रमा, यस्तो छ छैन। र अर्को कुरा तपाईँ भन्नुहोस्, यी साम्प्रदायिक गुरुहरूले के गरे भन्दा अरू पुराणलाई पुराणै गनेन। 18 पुराणमा हाम्रा महापुराण त 18वटा पुराण छन् नि, उपपुराण 18वटा छन् नि, औपपुराण 18 छन्, औप 18 18 54वटा छन्, 3 18।
उपपुराण 18। हो हो हो
तर यो अरूलाई पुराणै गन्दैनन् यिनीहरू, पुराण एउटै मात्रै गन्छन्, भागवत लगाएपछि पुग्यो भन्छन्। र वृन्दावनमा के सिकाउँछ, 3 महिने कोर्स 6 महिने कोर्स पुरा गरेर आज यो भने भोलि यो भने यो गरेपछि स्वाट्टै पैसा झर्छ भनेर त्यो झरेको पैसाले तपाईँलाई के गर्छ त्यसले लगेर भने अनि बङ्गला बनाउँछ। त्यो पुराण भन्नेको हैसियत हेर्नुहोस् तपाईँ, कहाँबाट आयो त्यो पैसा? अनि बङ्गला बनाउँछ, गाडी चढाउँछ, अनि सिँगार पेटार गर्ने। मैले त यहाँसम्म सुनेको छु, अहिले त मैले सुनेको छु उसलाई सिँगार पेटार वस्त्र आभूषण गराउने, त्यो सिँगार पेटार गराउने, त्यो के भन्छ त्यो साम्प्रदायिक टिकाहरू लगाइदिए मात्रै 4 जना 5 जना छ अरे।
अहिले त बडीगार्ड पनि पो छ त अगाडि पछाडि।
पैसा दिनमै 3 लाख 4 लाख 5 लाख पैसा कमाएको छ त किन नराख्ने? त धर्ममा त पहिलो कुरा धर्मको नस बुझ्नका लागि पहिला कुरा तपाईँसँग वैराग्यता जाग्नुपर्छ। वैराग्य भने के हो? यो संसारको वैराग्यता, तपाईँ यो शरीरको वैराग्यता। र त्यो वैराग्यता जागिसकेपछि पहिलो नस तपाईँ ज्ञानका लागि वैराग्य भएको मान्छेले शरीरको सिँगार पेटार गर्छ? यो शरीरलाई प्रश्रय दिन्छ?
हो
किनभने तपाईँ त भौतिकवादी भइहाल्नु नि। संसारमा दुईटा वाद छन्, एउटा चार्वक दर्शन छ, त्यो भौतिकवादी, उसले यो संसार मात्रै शरीर मात्रै हो भन्छ, राम्रा लुगा लगाउँछ, राम्रो सिँगार पेटार लगाउँछ, अनात्म अनिश्वरवादी।
त्यो अनात्मवादी, अनिश्वरवादी, अनिश्वरवादी।
अर्को के छ भन्दा आध्यात्मिकवादी, ईश्वरवादी छ, उसलाई यो शरीरसँग कुनै लेना देना छैन।
हो हो
त्यस कारणले हाम्रा चार आश्रम मध्येको सन्यास आश्रममा गइसकेपछि उसले चाहिँ सन्यास आश्रममा गएपछि लुगा फुक्लेको पनि थाहा पाउँदैन क्या हो। शरीरसँग उसलाई कोही लिना देना छैन, सम्पत्तिसँग लिना देना छैन, तपाईँसँग मान प्रतिष्ठा पैसासँग लिना देना छैन, त्यो ज्ञानको लेभलको मान्छेले। त्यही कारणले ऋषिमुनिहरू ती जो सन्यासीहरू छन्, राजाहरू गएर तिनको पाउमा पर्थे के।
हो
राजाले बोलाएर आउँदैन, किन आउँदैन भने पैसा पनि चाहिएको छैन, गाडी पनि चाहिएको छैन, पद पनि चाहिएको छैन, प्रतिष्ठा पनि चाहिएको छैन। त्यो पो ज्ञानका लागि हो।
हो
अब तपाईँ म भागवतमै जाउँ, तपाईँले भनेको कुरा भागवत सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, तपाईँ भागवत दुईचोटि भागवतको कुरा आउँछ क्या त्यहाँ प्रसङ्ग। एउटा सुखदेव स्वामीले राजा परीक्षितलाई भागवत लगाउनु भयो, भागवत भन्नुभएको सुनाउँदा के का लागि भने ज्ञानका लागि सुनाएको छ।
भागवत सुनाउनु भयो।
त्यही भागवतमा के लेख्छ भन्दाखेरि भागवतमा पहिला त अब गुरुलाई धेरै थाहा छ, तपाईँले गुरुलाई सोध्नु होला अझ बढी कुरा।
म सोध्छु,
त्यहाँ तपाईँले पहिला भागवत लगाउँदाखेरिको सुरुमा के के गर्नुपर्छ, कर्ताले के गर्नुपर्छ, वक्ताले के गर्नुपर्छ, कस्तो आचरण निष्ठ हुनुपर्छ, सबै लेखेको छ। पहिला कर्ताले अघिल्लो दिनदेखि छेवर गर्नुपर्छ, वक्ताले व्यासन बस्ने छेवर गर्नुपर्छ, अनि झ्याप्ले झ्याप
छेवर भनेको केस मुण्डन
कपाल खौरिने, कपाल खौरिने।
कपाल खौर, अनि झ्याप्ले झ्याप्ले कपाल पाडेर तपाईँ त्यहाँ बस्ने साथै सुरुमै तपाईँले त्यसको विधान उल्लङ्घन गर्नुभयो क्या, सिद्धिको नि सुरुबाटै।
एक त्यहाँबाट। अनि महिलाहरूले वाचन गर्न मिल्छ कि मिल्दैन?
एउटा कुरा म भन्छु, एउटा कुरा त्यहाँ चाहिँ ज्ञानको लागि लगाइएको थियो के 7 दिन। र त्यो बेलामा त्यही भागवतले के भन्छ भन्दा देवताहरू त्यो बेला सुनका जारीहरू लिएर चाहिँ असर्फीहरू लिएर हामीले पनि भागवत सुन्नुहोस् भनेर देवता, त्यो आलङ्कारिक हो तर पनि कुरा त छ नि, किनभने पैसामा लगाइनु हुँदैन भागवत भनेको हो क्या त्यो, आर्थिक प्रलोभनमा लगाउनु हुँदैन भनेको हो क्या त्यो।
पैसा कमाउनका लागि होइन।
त्यहाँ आउँदाखेरि अनि सुखदेव स्वामीले के भन्नु भने तिमीहरूको भागवत सुन्ने हैसियत छैन, यसमा वैराग्यता नभइकन, यो धनमा वैराग्यता नभइकन यो भागवत बुझिँदैन भनेर पठाइदिनु भयो।
भक्ति चाहियो, वैराग्यता चाहियो।
हेर्नुहोस्, चाहियो नि त्यो लेभल नभइसम्म भागवत बुझिँदैन भने हो। अर्कोचोटि चाहिँ गोकर्णले धन्धुकारीको उद्धारका लागि लगाइएको छ। अब त्यो चाहिँ उद्धारका लागि भनेपछि यो तपाईँ भन्नुहोस्, यो अहिले हामीले भनेको कुरा तपाईँ न त क्रिस्चियनिटीमा छ न मुस्लिममा छ। उनीहरूसँग चाहिँ एउटा चाहिँ प्रेत भएकोलाई पनि मुक्ति गर्ने शास्त्र उनीहरूसँग छैन। त्यो विश्वमा हामीसँग मात्रै छ क्या त्यो। यस्तो अपरम्पार ग्रन्थलाई डाइभर्ट गरेर यिनीहरूले पैसामुखी बनाए। भागवत के का लागि लगाउने, एउटा ठेकदार वर्ष यति पैसा उठाउने, पहिले नै तपाईँ एजेन्डा हुन्छ यो भागवत के का लागि भने फलानो फलानो वृद्धाश्रमका लागि। यो अहिले त मैले के आमासम्म के का लागि हेर्नुहोस् है, के का लागि उद्देश्य के रहेछ, त्यसका लागि पैसा उठाउने।
आमाको घर र छोरीको घर, फुपूको घर के के छन्? हजुर,
ल ठिक छ, व्यासाश्रममा बस्ने मान्छेले पनि पैसा लिएन, ठेकदारले पनि पैसा लिएन, एकछिनलाई मानिस कल्पना त हुँदै हुँदैन, तर पनि कल्पना हो। तर पनि उद्देश्य के रहेछ भागवतको, पैसा उठाउने रहेछ। पैसा उठाउनु भागवत लाउने कहाँ छ शास्त्र?
त्यो एकैछिन यहाँलाई रोकेँ। त्यो सुरु हुनुभन्दा अगाडि उहाँहरूका ट्याक्सी र्याली र रिक्सा र्याली हेर्नुहोस् त, सुरु नै भएको छैन।
शास्त्रको बदनाम गर्न पाइन्छ? त्यो तपाईँ धर्मलाई धर्मकै रूपमा बुझ्नु पर्यो। धर्मलाई अधर्म रूपमा जब गरिन्छ नि, त्यो नास्तिक हो, त्यो विकृति हो, त्यो चाहिँ अनिश्वरवादी हो। त्यही हो दैत्य भनेको, यिनीहरूकै लागि हो नर्क भनेको। नर्क भनेको अर्को चाहिँ सामान्य मान्छेका लागि होइन, जसले धर्मको नाउँमा ठग विद्या चलाउँछ नि त्यसैका लागि नर्क बनाइयो।
भनेपछि यो ठग विद्या भइरहेछ।
त्यसो कारणले तपाईँले तमाम रूपमा अघि मैले सुरुमा के भने, अब भागवत लगाउनु नसकिने भयो क्या। यी ठगहरूलाई बोलाएर भागवत लाग्दैन।
लाग्दैन।
राम्रो इमान्दार मान्छेले पनि देखिरहेछ, भागवत लगाउनु त 50 लाखको ठेक्का लिएर 7 दिनका लागि हिँडेको छ मान्छे, केही नभने 20 लाखको ठेक्का लिएर बसेको छ। अब सर्वसाधारणले त्यो ज्ञानका लागि ओतप्रोतबाट गुरुहरूलाई चाहिँ ओतप्रोतको लागि गुरु पनि ओतप्रोत यसलाई ज्ञान दिनुपर्छ भनेर तपाईँ पनि ओतप्रोतबाट पैसा घर सबै बिर्सेर त्यहाँ बस्ने वातावरण बन्यो बनेन। यी साम्प्रदायिकहरूले के गरे त भन्दाखेरि हिन्दू धर्म क्रिस्चियनले सिद्ध्याएको होइन म भन्छु, हिन्दू धर्म मुस्लिमले सिद्ध्याएको होइन म भन्छु, हिन्दू धर्म यिनै साम्प्रदायिक गुरुहरूले सिद्ध्याएको गुरु, मलाई त्यस्तो लाग्छ।
हिन्दू धर्म यिनीहरू एकदम एकदम ठिक भन्नुभयो।
यिनै साम्प्रदायिक गुरुहरूले यी साम्प्रदायिक, त्यस कारणले यी सम्प्रदायहरू जहाँ जहाँ छन् यिनलाई इन्डियातिरै हामीले घोक्रे ठ्याक गरेर चाहिँ भगाएर साँच्चै वैदिक सनातन धर्म र वेदको कुरा चाहिँ नर्म्स यिनीहरूलाई नबुझाएसम्म हिन्दू धर्म जोगिनुवाला छैन, जोगिन्छ।
अब म यहाँ कहाँ आउँछु?
मैले बुझेको कुरा यो एउटा यो वा त्यो होइन।
हस् हस्, म
तपाईँ तमाम विकृति अहिले इन्डियामा पनि यो वृन्दावनले के ल्याइदियो भन्दा वृन्दावनदेखि यता उत्तर दक्षिण भारतमा यो छैन फेरि, र नेपालमा यिनीहरूले चाहिँ मेन पकड बनाएर पैसा उठाउने केन्द्रको रूपमा यिनीहरूले विकसित गरे।
अब एकछिन म डाक्टर खड्का कहाँ फेरि आउँछु, म गुरु कहाँ आएँ फेरि।
हजुर,
जस्तो उहाँले जति कुरा गर्नुभयो, जे जे भन्नुभयो त्यो शास्त्रमै टेकेर गरिराख्नु भएको छ।
हो,
धर्म, पुराण, महाभारत, वेद, उहाँले सबै कुरा लगभग भन्नुभयो।
एकदम एकदम।
अब उहाँले अघि नै सक्नु भएको छ कि म गुरुको पनि गुरुको अगाडि छु, मैले बोलेका कुराहरू उहाँले नै सच्याइदिनुहुन्छ, त्यसकारण मलाई बोल्नुमा कुनै फरक पर्ने छैन, मैले काहीँ गल्ती गरेँ भने यहीँ सच्चिहाल्छ। यो बडो गजबको कार्यक्रम छ।
म अहिले पनि भन्छु, मेरा केही छ भने गुरुले चाहिँ त्यसलाई सच्याएर शास्त्र सम्मत रूपमा
अब सच्याइदिने यहाँको हातमा छ, अधिकारको कुरा भयो, किनभने उहाँको गुरुको पनि गुरु पर्नुभयो। अब जस्तो अघि यहाँले चाहिँ ठ्याक्कै शास्त्रसम्म आइपुग्नु भएको थियो, त्यहाँ जाँदाखेरि जुन किसिमको व्यासासन बनाइएको छ, फलामको सरियाले बनाइएको छ भनेर यहाँले भन्नुभयो, त्यहीँबाट गल्ती सुरु भएको छ भन्नुभयो। अब त्यो महापुराण अथवा महायज्ञ अथवा कोटि होम जे भने पनि त्यसको प्रक्रिया हामी कुरा गर्दै गरौँला। शास्त्र अनुसार पुराण कसरी वाचन गर्नुपर्छ, त्यसको आसन कसरी बनाइनुपर्छ, अब त्यो यहाँले चित्त बुझ्ने त मान्दै मान्नु भएन। सूर्य शास्त्रले चाहिँ के भन्छ गुरु? उहाँले भनेको कुरामा टेकेर म यहाँ कहाँ आएँ?
होइन, उहाँले भने त एकदम 100% ठिक छ, शास्त्र सिद्ध छ उहाँले भनेको कुरा। अब यो कहाँ सच्याउने त कुरै छोडिदिनुहोस् न, अब उहाँबाट पनि सिक्नुपर्ने कुरा आइसक्यो मलाई है।
वाह, बडो गजबको कार्यक्रम।
अब यो हाम्रो धर्म कर्म संस्कार संस्कृतिमा, हाम्रो वैदिक सनातन धर्ममा विकृति विसङ्गति ल्याउने हाम्रै वर्ग भइरहेको छ क्या, यस्तै काम गरेर यी पण्डितहरू बनाउँदा, पुरोहितहरू बनाउँदा, यिनीहरू नै ज्योतिषीहरू, तपाईँको नेपालमा 40,000 ज्योतिषी छन् चाहिने फलादेश गर्ने, त्यसमा 95% ज्योतिषी फटा है।
ब्राह्मण पण्डितहरू नै भए होइन? हजुर
यसो अनुहार हेरेर कसरी पैसा झर्छ भन्ने अब त्यो छ।
हजुर
पुरोहितहरू त्यस्तै हेर्नुहोस्, एकादशामा शय्यादानै नगरिकन चाहिने अब सब क्रियाकाष्ठ समाप्त गर्ने, दुनियाँ गर्नुपर्ने कर्म नै नगर्ने, अब त्यस्तो त्यस्तो चाहिँ नि आइरहेको छ।
हजुर,
त्यसो भएको हुनाले अब यो सम्प्रदाय भन्नुभयो एकदम एकदम ठिक कुरा गरिरहनु भएको छ हाम्रो पवित्र बाबुले। यो तपाईँको श्री वैष्णव, निम्बार्की, राधे राधे, कृष्ण प्रणामी, यस्ता चाहिने अब रामानुज, यी अनेक सम्प्रदायहरू खडा भएको छन् अहिले, पहिला थिएन उहाँले भनिसक्नुभयो है। त्यसो भए हुनाले यी सम्प्रदायबाट चाहिँ यी सम्प्रदायहरू चाहिँ यो वेद अन्तर्गत नभइकन यिनीहरू चाहिँ एउटा कुनै व्यक्ति विशेष, जस्तो रामानुजाचार्य भन्ने एकजना मान्छे थिए है, उनले जे जे भने त्यही त्यही पछि लाग्ने चाहिँ नि रामानुज हुन् तिनीहरू है। अब त्यस्तै चाहिँ नि अब राधे राधे एउटा कृष्ण, अब निम्बार्क छ, अब निम्बार्काचार्य, माधवाचार्य, यी धेरै चाहिँ राधे राधे, कृष्ण प्रणामी, यी जम्मै चाहिँ यो हाम्रो चाहिँ वैदिक सनातन धर्ममा विकृति विसङ्गति ल्याउने यिनीहरू नै हुन्।
निम्बार्क माधवाचार्य
जस्तो पशु बलि दिनु पर्दैन भनेर चाहिँ नि अनेक चाहिँ सङ्घर्ष समिति गठन गरेर विभिन्न आन्दोलन गर्ने, दुनियाँ गर्ने गरिरहेछन् नि है, जस्तो चाहिँ नि केही मान्छेहरूले।
पशु अधिकारका कुरा गरेर
त त्यसो भए हुनाले अब यो पशु बलि शास्त्रसिद्ध कुरो हो, विधिपूर्वक बलि गर भन्ने छ। जस्तो तपाईँको सोमयाग यहाँ चाहिने उसमा पशुपति वनका वेद विद्याश्रम अगाडि चाहिँ त्यहाँ सोमयाग गर्नुभयो तीर्थराज अग्निहोत्री आचार्य गुरुले है, त्यहाँ सोमयाग गरेर बोको काटियो है। त्यसो भएको हुनाले त्यसरी विधिपूर्वक चाहिने बलि दिने चाहिँ हाम्रो शास्त्रीय मान्यता हो, शास्त्रसिद्ध कर्म हो।
मान्यता हो।
तर अब बलि दिनु हुँदैन, दुनियाँ यान वान यस्ता कुराहरू पनि भइरहेका छन् है। अब हाम्रो यो शक्तिपीठ चाहिँ विभिन्न शक्तिपीठहरू छन्, जस्तो शक्तिपीठहरूमा तपाईँको उसमा तपाईँको दसैँमा चाहिने दुर्गा स्थापना गरेको ठाउँमा यो विधिपूर्वक चाहिँ पशु बलि दिने चाहिँ शास्त्रीय व्यवस्था हो। अब यो पशु चाहिँ नि स्वतः मुक्त हुन्छ, त्यसमा चाहिँ नि त्यहाँ विधिपूर्वक दियो भने त चट्ट काटेर खाऊ चाहिँ भन हाम्रो शास्त्रले भन्दैन है।
हजुर
तर अब विधिपूर्वक बलि दिएको चाहिँ पशुको चाहिँ नि अङ्ग प्रत्यङ्ग सब हवन गरिसकेपछि बाँकी रहेको चाहिँ नि प्रसादको रूपमा चाहिँ ग्रहण गर भन्ने चाहिँ शास्त्रीय मान्यता हो है। त्यो अनुसार गर्दा शास्त्र सिद्ध हुन्छ। अब यो बलि दिने कुरा शास्त्रसम्मतै हो, वेदसम्मत है। निरूढ पशुबन्ध, पशुबन्ध यागमा पशु बलि नदिई हुँदै हुँदैन, दिनुपर्छ।
अब त्यसो भएको हुनाले अब ती कुराहरू सबै छोडेर अहिले चाहिँ नि अब भागवत लगाउने कुरा तपाईँको अब महिलाले भागवत चाहिँ नि विधिपूर्वक भन्ने होइन है, यसो पाठसाठ गर्ने, यसो सुन्ने, जान्ने, ज्ञान गर्ने कुरालाई हुन्छ महिलाले है। स्त्री शूद्र द्विजबन्धूनां त्रयीन श्रुति गोचरा भन्ने छ क्या है। यो स्त्री जाति र शूद्र जातिले चाहिँ नि वेदमा अलिकता अधिकार हुँदैन उनीहरूलाई, अलिक गाह्रो पनि छ वेद त्यसको ज्ञान गर्नलाई। त्यसो भएको हुनाले पुराण सुराण यस्तोबाट ज्ञान गर भनेर भनिदिएको छ। त्यसो भएको हुनाले
तर वेदमा चाहिँ यसले फलानुले पढ्ने फलानुले नपढ्ने भन्ने कुरा त कहीँ उल्लेख छ र?
हो त्यही हो, स्त्री शूद्र द्विजबन्धूनां त्रयीन श्रुति गोचरा वेदको वचन हो यो है। स्त्री र शूद्र जातिले चाहिँ नि वेदमा अलिकता
उल्लेख छ यो कुरा वेदमा? यो कुरा वेदमा उल्लेख छ?
उल्लेख छ त नि, उल्लेख भएको कुरा भनेको छ नि, त्यो त वेदकै उसो हो।
तर केही मान्छेहरू भन्छन् कि वेदमा यो कुरा कहीँ पनि उल्लेख छैन।
होइन, गुरुले वेदकै हिसाब भनिराख्नु भएको छ त।
हो स्त्री शूद्र द्विजबन्धु नाम त्रयीन श्रुतिगोचरा है। मनुस्मृति भने वेदको व्याख्या हो क्या है। त्यसो भएको हुनाले मनुस्मृतिमा पनि छ यो कुरा, अन्तत पनि छ, धेरैतिर छ है। वेदको व्याख्या नै हो मनुस्मृति। पहिलो स्मृति ग्रन्थहरूमा श्रुति स्मृति, श्रुति भने वेद हो, स्मृति भने धर्मशास्त्र। त्यसो भएको हुनाले धर्मशास्त्रमा छन् यी कुराहरू, धर्मशास्त्र भने वेदको व्याख्या हो। त्यसो भए हुनाले अब यो अब यसरी चाहिँ नि तपाईँको यी अहिले चाहिँ नि अनेक किसिमका सम्प्रदायहरू आएर चाहिँ हाम्रो मूल धर्म जुन हो त्यसमा विकृति विसङ्गति आइरहेछ। यो महिलाले चाहिँ नि अब विशेष गरेर अब अहिले त्यहाँ भागवत लगाइरहेको छ, त्यहाँ पाठसाठ केही गरेको छैन है, खालि नचाउने गाउने गीत गाउने बुरुक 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 मान्छे उफार्ने त्यस्तो मात्रै काम है।
उहाँले भनिसक्नुभयो त्यो त ठग्ने र ठगिनेको मेला।
यो त एकदम ठगीमा हो, यो व्यवसाय पनि होइन भन्नुभयो, बडो एकदम चाहिँ ठिक कुरा, एकदम शास्त्रसम्मत कुरा हो। त्यसो भएको हुनाले अहिले विकृति विसङ्गति भने नि मैले, विकृति विसङ्गति जति यस्तै हाम्रै वर्गले ल्याइरहेछ। अब कोटी होमको कुरा त हेर्नुहोस्, त्यहाँ सारा त्यसको कति हातको बनाउने यज्ञ मण्डप, मण्डप कति हातको बनाउने, कुण्ड कति हातको बनाउने, चौडाइ कति, लम्बाइ कति, गहिराइ कति, यी सारा व्यवस्था छ क्या शास्त्रमा। अब त्यो पुगेको छ कि छैन त्यो त अघि त्यहाँ अब नहेरिकन त्यो एक एक चाहिने हो अनुभव।
म त्यहाँभन्दा कहाँ जान चाहेँ भने गुरु, जस्तो व्यास आसनकै कुरा गर्दाखेरि उहाँले अघि भन्नुभयो केश मुण्डन गर्नुपर्छ अघिल्लो दिनदेखि नै।
हो एकदम एकदमै कता
अब त्यहाँ कपाल पालेकाहरूले नै गरिराख्नु भएको छ, मुख्य गुरु त आचार्य उहाँ नै कपालै कपाल छ उहाँको, अब नाम मैले किन लिइराख्नु पर्यो।
हो को आचार्य त्यो त मलाई थाहा पनि छैन त्यहाँ है, कतिजना आचार्य छन्, को आचार्य हो त्यो पनि थाहा भएन है।
अब अनि मैले अर्को भन्न खोजेँ, जस्तो त्यहाँनिर महिलाको कुरा पनि यहाँले गर्नुभयो, अब उहाँ त नेपालको पूर्व पश्चिम भागवत वाचन गर्दै हिँडिराख्नु भएको छ, पुराण वाचन गर्दै हिँडिराख्नु भएको छ, उहाँको नाम पनि अब मैले किन लिनु र?
तब
अब एकछिनमा डाक्टर खड्कासँग म त्यो कुरा गर्छु।
होइन त्यस्तो त्यस्तो कसैले गर्छ मेची काली पुरा प्रसिद्ध मान्छे भनेर यहाँ दिइराखेको छ त्यहाँ ऊ निम्तोमा है।
हो, भारतबाट समेत ल्याइएको छ, अहिले महिलालाई ल्याइएको छ वाचन गर्नु।
यहाँ यी जम्मै ठग हुने, यी जम्मै ठगी गर्ने भन्नुभयो उहाँले अघि नै। यो सब चाहिने जनतालाई भ्रममा पारेर अनेक नचाउने गाउने गीत गाउने, यहाँ राम रमिता चाहिँ गर्ने है, रमाइलो गराउने है। हाम्रो धार्मिकपट्टि चाहिँ नि कुनै पनि ऊ छैन है।
भनेपछि शास्त्र अनुसार यो कोटी होम ठिक छैन।
शास्त्रअनुसार त्यो होइन, शास्त्रअनुसार त कति जौ चाहिने, कति तिल चाहिने, कस्ता ब्राह्मण चाहिने, कति पढेका चाहिने, यी सारा कुराहरू छन् नि शास्त्रमा है।
उहाँको निचोडमा हजुर पनि पुग्नुभयो, यो ठगिने र ठग्नेहरूको मेला हो यो।
होइन ठग्नेहरूको मेला त यो त यस्तो त यस्तै हो, जस्तो दिनबन्धु छैन, दिनबन्धु नामै हामीले देखे पनि सुने पनि, दिनबन्धु पोखरेल है, दिनबन्धु पोखरेल उनको बुवाको पनि नारायण पोखरेलको पनि थाहा छ हामीलाई है।
उहाँकै कुरा गरौँ,
त्यसैले उहाँ कस्तो पुराण भन्थे के भन्थे भन्ने कुरा, उहाँको कति ज्ञान थियो भन्ने कुरा त्यो पनि थाहा छ। अब यस्तो एक थरी चाहिँ नि यिनीहरू पढेको नै मान्छे होइन यिनीहरू है।
संस्कृत पढे पनि होइन उहाँले। हजुर।
अब यो नचाउनलाई गाउनलाई चाहिँ नि अब विज्ञ बनाएका छन्, स्वर गला उनीहरूको राम्रो छ है। अब त्यो स्वर
अनि यतिले गर्दा पुराण भन्न पाइन्छ गुरुदेव? तपाईँ त पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष पनि भइसक्या मान्छे।
होइन पाइँदैन, होइन होइन पुराण अध्यक्ष भइसक्यो होइन। पुराण मैले धेरै भने पहिला पहिला है, धेरै जागिर नखाउन्जेली पुराण भनेको थियो।
हजुर।
हामी कपाल नखौरिकन, कपाल चाहिँ नखौरिकन पुराण भनेनौँ हामी है।
अब यसमा म एउटा कुरा जोडेँ है, डाक्टर जगमान गुरुङसँग मैले टेलिफोनमा कुराकानी गरेको थिएँ।
त्यसो
गुरु के भयो यो कस्तो लाग्छ हजुरलाई भनेर भन्नु, म त गुरुङको छोरो, बाहुनका छोरा पण्डितहरू बोलिदिनुहुन्न, यस्तो भएको छ, मैले लेख्नु त लेखेँ, म के गरौँ, बाहुनका छोराहरूलाई सोधिदिनुहोस् भन्नुभयो क्या उहाँले। अब के भन्नुहुन्छ तपाईँ यसमा?
होइन अब जगमानजी अब यतातिर अलिकति आस्था पनि राख्नुहुन्छ अब धेरै
अब यो विषयमा के भन्नुहुन्छ त? हेर्नु त, त्यो आउँदाखेरि तपाईँहरू होला नि त बोल्ने त। अब पञ्चाङ्ग निर्णायक समितिले मान्यता दिएको छ अरे, यहाँ
होइन मान्यता दिए होइन, उसले सायद चाहिने अब यो दिनदेखि गर भनेर भने हो। अर्थ के कहाँ पञ्चाङ्ग निर्णय समितिले के मान्यता, यस्तै फट्याइ गर नाचगान गर भने हो र त्यहाँ त कति जौ लगाउने, कति तिल लगाउने, कति चामल लगाउने, कति सखर सारा तोकिदिएको छ, कुन मन्त्रले गर्ने है, सारा त्यहाँ त्यो शास्त्रअनुसारको मन्त्र भएको छ कि छैन त्यहाँ जस्तो
मुहूर्त मिलेको छ गुरु, मुहूर्त, त्यो मुहूर्त हुन्छ नि साइत के, जुन समयमा गरिएको छ नि, सूर्य अस्तको कुरा पनि छ भन्ने छ, एउटा महिनाबाट सुरु भएर अर्को महिनामा सकियो भन्ने छ।
होइन, सायद त त्यहाँ होइन, त्यसले त केही गर्दैन थियो है।
हजुर,
सूर्य एउटा महिना मासान्तर भएर त के गर्दैन है। म यो एउटा महिनाबाट सुरु गरेँ अर्को महिनामा भनेर त होइन। अब पहिला यी यस्ता यता कोटी हो महायज्ञ भनेको छ, त्यो चाहिँ उत्तरायणमा मात्रै गर्नु भन्ने शास्त्रीय मान्यता हो है।
यो छ, त्यो अनुसार छ।
अब यो कहाँ उत्तरायण हुनु नि, अहिले त दक्षिणायन तपाईँले साउनमा है।
अनि त्यही त, अनि कस्तो पञ्चाङ्गले दिया भनेर भनिरहेछ नि त, पञ्चाङ्गले यो कुरा बुझ्दैन।
होइन, पञ्चाङ्ग भने पञ्चाङ्ग नबुझ्ने मान्छे छैनन् है।
अनि के हिसाबले उहाँहरूले चाहिँ ठिक छ भन्नु?
होइन होइन, यो साइत गर्दै भने त्यो 27-28 गते कहिलेको साइत दिएको छ नि
होइन, त्यसमा म भन्नु है,
हजुर,
है, त्यो
पञ्चाङ्गसँग चाहिँ के गरेछ भने रुद्री जुराउने कुरा चाहिँ सोधे रहेछ,
हो
अग्नि होम, अग्नि,
अग्निको कुरा।
हो अग्नि र रुद्र
त्यो चाहिँ 28 गते, असारको 28 गते जुर्छ भनिदिएर रहेछ, उसले लेखेर त्यति हो।
हो हो
मैले सोधेँ कन्सर्ट सूर्य गुरुसँग सोधेँ, उनीहरू सोधेँ, किनभने म त पञ्चाङ्ग निर्णय समिति त अब गुरु नेपालकै चाहिँ त आधिकारिक विद्वान हो नि, उहाँभन्दा माथि कहाँ जाने हामी होइन।
रात दिन
हजुर,
अहिलेको विद्वानहरू छैन, मेरो टच छ, यो के हो तपाईँहरूले दिएको भनेर सोद्धाखेरि हामीले त 28 गते अग्नि होम जोड्छ भनिदियो यही हो भन्नुभयो कि उहाँहरूले।
होइन, साउनमा चाहिने अब
तर यिनीहरूले गरेछ के भन्दा साउनबाट 1 गतेबाट सुरु गरेछन्।
अग्नि होम गरेका छन् कि छैनन् यिनीहरूले साउनपछि चाहिँ? त्यो हरेक दिन गरिनु पर्दैन
होइन, होम त दिनौँ गरे होला त्यहाँ है, दिनौँ गरे होला कोटी होम, कोटी होम।
होइन, पहिला सुरुकै स्टेपमा तपाईँले जब गल्ती गर्नुहुन्छ नि, तपाईँले घर फरेर सामान लानुहुन्छ नि, तपाईँको नियतमा गइँदैन क्या, तपाईँको डकैतमा गएछ, पहिले नै कसुर भयो क्या। सुरुबाटै तपाईँले चाहिँ उसको इन्टेन्सन, जब गलत इन्टेन्सन धर्मको अपव्याख्याबाट तपाईँ सुरु पाइला चाल्नुहुन्छ नि, तपाईँ भित्र पस्नै परेन क्या। अब मेरो भनाइ त्यो सुन्नु, मैले गुरुलाई
भने दक्षिणायनमा गर्नै हुँदैन भनेर उहाँले भनिसक्नुभयो, उत्तरायणमा हुनुपर्ने, त्यो पनि गल्ती भइगयो।
दक्षिणायनमा चाहिने गर्नु राम्रो होइन यज्ञ। तर अब यहाँ रुद्री गर्नको लागि चाहिँ साउनमा ठिकै हुन्छ, त्यो चाहिँ अब मानेको छ। साउनमा चाहिँ शिवजी
अब महत्त्वपूर्ण कुरा के रह्यो भने नि गुरुदेव, जस्तो यो त कसैको घरमा गरेको, त्यो घरमा गरेर हानि र फाइदा त्यही घरमा मात्रै हुने होइन
रुद्री यो होइन, यो त राष्ट्र, यो त राष्ट्रको उन्नति
पहिला एउटा
हो।
तपाईँलाई म भनिहालौँ विषयमा गुरु, एउटा कोटी होमको उद्देश्य हुन्छ क्या।
प्रगतिको लागि राष्ट्र हो हो
कोटी होमको कुनै, ल सुन्नु न, कुन शास्त्रमा लेखा छ एउटा व्यक्तिले कोटी होम गर्नका लागि पैसा सङ्कलन गरेर कुनै एउटा चाहिँ खातामा लानका लागि कोटी होम लाउने शास्त्रमा कहाँ छ?
उद्देश्यमा भन्ने उहाँहरूले छोरीको घर, फुपूको घर, आमाको घर बनाउने भन्नुभएको छ।
हो
यो प्रश्न मैले उहाँहरूलाई सोधेँ, यो प्रश्न उहाँहरूलाई सोधेँ, म उत्तर भनिदिन्छु यहाँलाई।
पाइन्छ? यो पाइन्छ? कुन शास्त्रमा छ?
अस्पताल बनाउनु कोटी होम लाएर गलत हो, अनि स्कुल खोल्नु गलत हो, अनि उहाँहरूको उत्तर, अनि अनाथ बालबालिकालाई संरक्षण गर्नका लागि त्यस्ता घरहरू बनाउनु गलत हो भने
गलत हो। म तपाईँको कुरा बुझिसकेँ, म भनिदिन्छु, सुन्नुहोस्। तपाईँ सुन्नु, तपाईँले भनेको कुरा मैले बुझिसकेँ। तपाईँ यो एरियामा बस्नुहुन्छ, एकछिनलाई भन्नुहोस्, तपाईँ महानगरपालिकाको कुनै वडामा बस्नुहुन्छ, सरकारले यहाँ राम्रो गरेन, अनाथ भए, वृद्ध भए, भोका भए, नाङ्गा भए, अशिक्षित भए, बाटोघाटो भएन, तपाईँले चित्त बुझेन, अब यो वडाको चाहिँ कर मै उठाउँछु र मै विकास गर्छु भनेर तपाईँलाई राज्यले दण्ड गर्छ गर्दैन?
अनि हो
तपाईँले पाउनुहुन्छ? त्यो अधिकार तपाईँसँग छ?
त्यो छैन, त्यो होइन है।
त्यो तपाईँले गर्न पाउनुहुन्छ?
त्यसो भए हुनाले अब उनीहरू
तपाईँले यज्ञ गर्नलाई तपाईँलाई कुन बेला अधिकार छ भन्नु होला नि, मसँग पैसा छ, मसँग यथेष्ट पैसा छ, म यति गर्न सक्छु,
होइन, त्यो त्यसरी यज्ञ गर्नु नै भन्ने नै होइन। यज्ञ गर्नलाई पहिला सोमनाथको कुरा आएको थियो एउटा, त्यो तीर्थ
मसँग पैसा छ हो, तपाईँले यज्ञ गर्नुहोस्। तपाईँलाई अर्काको पैसा उठाएर कमिसन खाएर यज्ञ गर्ने विधान कहाँ छ हाम्रो?
हो हो
त्यो पाइन्छ?
त्यसो भए कारवाही कसले गर्ने गुरु उहाँहरू?
भगवान्ले दण्ड कसलाई गर्छ? अब तपाईँ ठेकदार बन्न पाइन्छ?
यो
शास्त्रमा कहाँ छ त्यो?
यो यस्तो अब राष्ट्रको उन्नति
पाइँदैन। अब तपाईँलाई लाग्ला म यहाँ वृद्धाश्रम बनाउन कर उठाएको भनेर सुख पाउनुहुन्छ, तपाईँ नक्कुमा गइहाल्नुहुन्छ, तपाईँ केन्द्रीय कारागारमा गइहाल्नुहुन्छ, पाइँदैन हो यो त।
खोइ त गएको, उहाँहरू त गरिराख्नु भएको छ त।
अब तपाईँ किन गएन? यसको पछाडि कारण छ नि त, यसको कारण छ नि त। हाम्रो गभर्मेन्टले यसको मोनिटरिङ नगर्ने हो। तपाईँ कुनै एउटा विद्वानलाई नभन्नुहोस्। अहिले साँच्चै धर्मको अनुयायी मान्छेहरू घरमा कोठा थुनेर बस्नुपर्ने स्थिति बनायो राज्यले,
हो हो
र ती धार्मिक मानिसहरूको जो विज्ञ छ, जसको विज्ञता छ, ती मानिसहरूलाई छिछि र धुरधुरको व्यवहार गर्यो राज्यले।
हो
तपाईँ हेर्नुहोस्, कुनै पनि राज्यले कुनै पनि ठाउँमा नियुक्ति गर्दा के हेर्छ? आफ्नो क्याडर्स हेर्छ कि त्यहाँ पैसाको मोलबाट जान्छ कि क्याडर्सबाट जान्छ कि नाताकताबाट जान्छ, विज्ञताका आधारमा जान्छ कि जाँदैन?
हो हो
तपाईँ हेर्नुहोस् त, राज्यले त यो देशमा चाहिँ साँच्चै हिन्दू धर्मको चाहिँ खिलाफमा मान्छे गएको छ कि छैन, शास्त्रसम्मत छ कि छैन भनेर विज्ञको टोली गठन गरेर अधिकार दिएको छ। कुनै मन्त्रालय दिएको छ? आज गुरुहरू जस्तो मान्छे चाहिँ एउटा मन्त्रालय, कुनै मन्त्रालयमा चाहिँ तपाईँ विज्ञताको आधारमा तपाईँ यो मन्त्री हुनुहुन्छ, तपाईँले चाहिँ ल मोनिटरिङ गर्नुहोस् त, तपाईँलाई अधिकार यही छ भन्यो भने दण्डित हुन्थ्यो नि त। तर आज एउटा व्यक्तिले घरमा बसेर असन्तुष्ट व्यक्त गर्नु बाहेक उहाँसँग के उपाय छ?
केही उपाय छैन।
त्यो त राज्यको मोनिटरिङ। तपाईँ यही कुरा पाकिस्तानमा भएको भए के गर्छन्? तपाईँ पाकिस्तानमा मुस्लिम र साउदीमा भए के गर्छन्?
मुस्लिम देशहरूमा के हुन्थ्यो आज?
तपाईँ अहिले तपाईँले महिलाको कुरा गर्नुभयो नि, महिलाको कुरा गर्नुभयो नि, महिलाको कुरा गर्नलाई तपाईँ मुस्लिम कन्ट्रीमा अहिलेको समय सापेक्षतामा कालो बुर्का लगाएर मुर्कुटो जस्तो पारेर उसले महिलालाई चाहिँ सडकमा निकाल्छ। तपाईँलाई चाहिँ 21औं शताब्दीमा महिलाको तपाईँ ह्युमन राइटका कुरा गर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ? बुझ्दैन नि। कुनै पनि युरोपियन कन्ट्रीले, विकसित कन्ट्रीले कसैले मन पर्दैन, तर उनीहरूको कुरानमा लेखाएको छ, त्यस कारणले मान्छन् उनीहरू।
हुँदैन हुँदैन हुँदैन।
उनीहरूले इन्डियामा तपाईँको दुईवटा खालको कानुन छ, हिन्दूले एउटा मात्र बिहे गर्न पाउँछ, मुस्लिमले चारवटा बिहे गर्न पाउँछ। त्यहाँको ठुलो कलाकारले मुस्लिम भएर दुईवटा बिहे गरेर तपाईँले थाहा पाउनु होला हिन्दूले, किन भन्दा मुस्लिममा दण्ड छैन। अझ तपाईँ अरबतिर जानुहोस्, 10वटा 15वटा पनि बिहे गर्न पाउँछ उनीहरूले। उनीहरूकै देउताले के गर्यो भन्दा जसले चाहिँ मोहम्मदले कतिवटा बिहे गरे? 43वटा बिहे गरे। 6 वर्षदेखि 40 वर्षसम्मको चाहिँ आइमाई ल्याएर भित्र आयो उसले। उनीहरूकै धर्मको अनुयायी होइन, ईश्वरको दूतले त्यो गरेको छ, उनीहरू पनि त्यो फलो गर्छन्।
त्यो गरेका गर्छन्।
तर कुरा के छ भने उनीहरू गलतै होस् तर कुरानको खिलाफमा जाँदैनन् के।
हो हो, भन्न खोजेँ त्यो हो।
मैले भन्न खोजेको कुरा त्यो। तर हामी कहाँमा के छ, अहिले गुरुले भनिसक्नुभयो, हामी कहाँ के छ भन्दाखेरि उसलाई थाहा छ यो गलत भन्ने पनि थाहा छ, तर यसैमा पैसा छ भने चाहिँ ज्यान फ्याँकेर लागेको छ, धर्म उसले बुझेको छैन।
ज्ञान
तपाईँले महिलाको कुरा अहिले गर्नुभयो, हाम्रो शास्त्रमा तपाईँ भन्नुहोस् महिलाले पुराण भन्नका लागि के गर्नुपर्छ? यदि तपाईँ महिलालाई पनि पुरुष समान अधिकार छ तपाईँ भन्नुहुन्छ भने, तपाईँको कुरा है, मैले शास्त्रको कुरा गरिनँ, यदि तपाईँले भन्नुहुन्छ भनेदेखि पुराणले के भन्छ? तपाईँलाई पुराणमा बस्ने मान्छेले पहिला सङ्कल्प गर्नुदेखि नै योग्य पवित्र चाहिन्छ, चाहिन्छ चाहिँदैन?
हो चाहिन्छ।
योग्य पवित्र धारण गरे हुनु पर्यो। अनि म त्यो नियम चाहिँ तपाईँ व्रतबन्धको नियमलाई छोड्ने अनि म पुराणमा बस्नु भन्न पाइन्छ?
अब
तपाईँ सुरुबाटै भन्नुहोस्, मैले ब्रह्मचर्य धारण गरेर आएको छु, मैले व्रतबन्ध पनि गरेँ, यी कपाल छेवर पनि गरेँ,
जनै लगाएको छु।
अनि रजस्वलाको कुरा पनि त होला नि, रजस्वला त
जनै पनि लगाएको छु, हेर्नुहोस् है, अब त्यो पनि मैले नियम पुर्याएको छु भनेर आउनु पर्यो नि। पुराणमा बस्ने बेलामा चाहिँ तपाईँलाई महिनैभरि व्यस्त बनाइन्छ एउटा तरुनी आइमाईलाई, अनि 6 महिना अगाडिदेखिको उसले टाइम लिएर बसिया हुन्छ, महिनैभरि बसेर व्यासासनमा सधैँ बसेको छ, अनि रहस्यमा भएन होला। प्रकृतिको नियमलाई तपाईँले होइन सुन्नु, अनि तपाईँलाई प्रकृतिको नियमले छुन्छ कि छुँदैन?
उहाँहरू 7-7 दिनमा परिवर्तन हुने अरे नि त। मैले यो प्रश्न पनि सोधेको थिएँ।
अब अर्को कुरा तपाईँ हेर्नुहोस्, हामीसँग अघि नारायण पोखरेलको कुरा आयो। म पहिला आउँदाखेरि यहाँ चाहिँ उहाँले के अरे यो टुँडी खेलमा भागवत भन्नुभयो क्या नारायण पोखरेलले, त्यो बेला सुने।
होला,
अनि
भागवत सागवत भने होइन, खालि मान्छे नचाउने भागवत।
अहिले त भागवतै छैन, ज्ञानका कुरा गर्ने ठाउँमा मान्छे नचाउने कुरा आउँदै आउँदैन। तपाईँलाई भोलि या पर्सि त भन्नुहोस्, तपाईँ कुनै चाहिँ सिरियस इक्जाम छ, तपाईँ मजाले नाचेर पढ्न सक्नुहुन्छ कि ढोका सोका थुनेर साउन्डलेस भएर सुन्नुहुन्छ, पढ्नुहुन्छ? ज्ञान लिनलाई त यदि ज्ञानका कुरा गर्ने ठाउँमा त सङ्गीत त आफै हराउँछ क्या, तपाईँले हट भन्नै पर्दैन।
पर्दैन।
त्यो श्रोताले पनि सङ्गीत नबजा भन्छ, वक्ताले पनि नबजा भन्छ, तर तपाईँ ज्ञानका कुरा छैन, ज्ञान तपाईँलाई पनि थाहा छैन, सुन्नेलाई पनि थाहा छैन, बताउनेलाई पनि थाहा छैन। अब तपाईँलाई रमाइलो मात्रै गर्नु परेको छ।
रमाइलो गर्ने र ठग्ने।
यदि तपाईँ सिरियस इक्जाममा बस्नुहोस् त, तपाईँ रेडियो समाचार पनि तपाईँलाई सुन्न मन लाग्दैन, किनभने तपाईँ ज्ञान लिँदै हुनुहुन्छ नि। ज्ञान लिँदाखेरि ज्ञानको लेभलमा तपाईँ पुग्नुहुन्छ नि, त तपाईँलाई सङ्गीत नलगा भन्नु पर्दैन कि आफै हट्छ त्यो कुरा। अहिलेका पण्डितलाई चाहिँ यो बुरु बुरु किन उफार्यो भने ऊ विरोध गर्छ, किनभने उसले पैसा त्यहीँबाट कमाउनु छ, ज्ञानले मान्छे मोटिभेसन गर्न सक्दैन।
होइन,
अब महिलाको कुरा तपाईँ भन्नुहोस्, अनि नारायण पोखरेलको कुरा म भन्दैछु। हाम्रो हिन्दू धर्ममा तपाईँले कुनै दृष्टान्त छ भने दिनुहोस्, म गुरुको अगाडि बोलिरहेको छु, गलत भए गुरुले सच्याउनुहुन्छ भनेर मैले सुरुमै अधिकार दिइसकेँ, किनभने मेरोभन्दा बढी हैसियत भएको मान्छेलाई मैले अधिकार दिइनँ भने त मैले पनि बुझिनँ नि त।
ठिक छ,
मैले त अन्तिम सोध्ने ठाउँ गुरुहरू हो, गुरुहरूको अगाडि भनेपछि म नि सच्चिन पाउँछु क्या,
ठिक छ, हजुर ठिक, एकदम त्यस्तो भन्ने नि मान्छे कहाँ पाउनु, यो त
होइन? हाम्रो अगाडि मैले त तपाईँ लाइभ भनेको छु, म बाहिर जे कुरा गर्छु भित्र पनि त्यही कुरा गर्छु, मेरो अर्को कुरा हुँदैन, कहिले पनि हुँदैन। हामीले अन्तिम सोध्ने हेर्नुहोस्, महिलाको अधिकार र पुरुषको अधिकारमा हाम्रो शास्त्रले के बताउँछ भने पुरुषलाई पुरुष मर्यो भने तपाईँ भन्नुहोस्, अहिले म मरेँ भने मेरो श्रीमती अर्धाङ्गिनी हुन्छ।
अर्धाङ्गिनी विधवा, विधवा।
अर्धाङ्गिनी भनेको के हो भने बौला पागल भनेन, आधा अङ्ग भए कि भने हो क्या।
अर्धाङ्ग र अर्धाङ्गिनी।
म मेरो श्रीमती मऱ्यो भने म आधा अङ्ग अर्धाङ्ग हुन्छु कि।
हो
भनेपछि अनि हामीसँग के चलन छ भने शास्त्रमा के छ भने यदि पति मरेको छ भने पत्नीको हातबाट, पत्नी मरेको छ भने पतिको हातबाट कुनै तपाईँले पानी लिँदा पनि भुइँमा राखेर खानु भनेको छ। किनभने त्यो आधा लास हो क्या, त्यो आधा लास अर्ध मरा हो क्या त्यो। हामीसँग विवाह गर्दाखेरि एउटा
अस्थिनी रस्थिनी मांसैर मांसानी, तिम्रो हाड र मेरो हाड एउटै हो, सम्बन्ध
अनि एउटै हो, सप्तऋषि राखेर अष्टचिर्मी राखेर गरिन्छ।
हो
तपाईँले रामले यज्ञ गर्दाखेरि सीता नहुँदाखेरि सुनका सीता के राखेर चाहिँ उनले सङ्कल्प गरे, यज्ञ गराए, तर अर्को बिहे गरेनन्, अर्को बिहे गरेनन्।
राखेर चाहिँ नि गरेर यज्ञ गरेनन्। हो
कृष्णले अर्को बिहे गरेनन्।
हो
यिनले आक्षेप लाएर हुन्छ? भगवान्लाई चाहिँ तपाईँ एउटा शुद्ध मान्छेलाई गलत आक्षेप लगायो भने तपाईँलाई दण्ड गर्छ गर्दैन राज्यले। तपाईँले मेरो गलत आक्षेप लगायो भने म कानुनमा मुद्दा हाल्छु, तपाईँलाई दण्ड हुन्छ। अनि ईश्वरको न्यायालयमा चाहिँ तपाईँले ईश्वरलाई नै, तपाईँ कृष्णलाई नै जब एक पत्नी व्रता भएर बसेको, ब्रह्मचार्यमा बसेको कृष्णलाई यो त वेश्यागमन गर्छ भनेर तपाईँ लभ चाहिँ गर्लफ्रेन्ड राखेर हिँड्छ, 16,100 चाहिँ 800 चाहिँ भोग गरेर हिँड्छ भने तपाईँलाई नर्क नलागे कसलाई लाग्छ?
गर्लफ्रेन्ड
हो
तपाईँले यति बुझ्न सक्नुहुन्न।
हो
भनेपछि अब तपाईँ हामीसँग के छ भन्दा एउटा भन्दा अर्को बिहे गर्ने हैसियत हामीसँग छैन।
छैन।
एउटा श्रीमती एउटा मर्दा तपाईँसँग आधा अङ्ग हुन्छ, तपाईँ मरेपछि पुरै मर्यो क्या। अब तपाईँले अर्को श्रीमती ल्याउनु भयो भने, दुईवटा श्रीमती ल्याउनु भयो भने पहिलोको श्रीमतीलाई तपाईँले आधा अङ्ग दिनुहुन्छ शास्त्रीय विधान। अर्को श्रीमतीलाई दुईवटा श्रीमती ल्यायो भने त्यसलाई आधा अङ्ग दिनु पर्यो, तपाईँ चाहिँ लास हो क्या, तपाईँले छोको पानी खानु हुँदैन। मैले बुझ्नुभयो शास्त्रको कुरा, नोम्स बुझ्नुहोस् तपाईँ।
मरिसक्यो।
तपाईँले छोको मैले पानी खानु हुँदैन। अनि त्यो तपाईँको जब तपाईँ जिउँदै मर्नुभयो तपाईँको क्रिया पनि हुँदैन, तपाईँको शास्त्रीय विधानअनुसार चाहिँ तपाईँको केही पनि हुँदैन। किन हुँदैन त भन्दा तपाईँ त पुरै मर्नुभयो नि, अर्को बिहे गरिसक्नुभयो। कि त तपाईँको त्यो बेसिया हो, त्यो आइमाई श्रीमती भइन।
ओहो
हामी त श्रीमती पनि होइन, यो त कानुनी शब्द हो, धर्मपत्नी हो, धर्मका गर्नका लागि पत्नी के।
हो हो
तपाईँ कुरानमा हेर्नुहोस्, बाइबलमा हेर्नुहोस्, भोग पत्नी हो, कन्ट्याक्ट पत्नी हो उनीहरूको, भोग पत्नी हो।
होइन, भोग्या र पत्नी, भोग्या र पत्नीमा त आकाश जमिनको फरक छ।
भोग्या र हाम्रो भनेको त धर्म, आकाश जमिनको फरक छ। हाम्रो त धर्म पत्नी हो, हाम्रो त गोत्र सारेर हामी कहाँ ल्याउँछौँ।
हो,
अब तपाईँ यस्तो पुरुष व्यासासनमा बस्नुहुन्छ कि हुँदैन भनेपछि जसलाई होइन कोही पनि होस्, त्यो
तपाईँले कसलाई इङ्गित गर्नुभयो? अहिले पनि त्यस्तै छ भन्ने सुनिन्छ नि त यहाँ,
मान्छे व्यासासनमा बस्नुहुन्छ, त्यसले छोको पनि खानु भएन, शास्त्रीय विधान मान्ने हो भने। अब आइमाईको कुरामा हेर्नुहोस्, यदि महिलाले बहुपति बिहे गर्छ भने सुन्नुहोस्, एउटा पतिसँगबाट अर्को पतिलाई स्वीकार गर्छ भने
सम्बन्ध विच्छेद गर्छ भने।
त्यो त पत्नी
हाम्रो शास्त्रले दुईटा बिहे गर्ने काहीँ पनि अधिकार दिएको छैन। एक।
छैन।
अब दोस्रो कुरा, हाम्रो देशको कानुनले चाहिँ के गरौँ भन्दा हाम्रो डिभोर्सको केस ल्यायो। यो हाम्रो हिन्दू शास्त्रको नोर्म्स विपरीत छ।
हो,
यो चाहिँ परायहरूको, यो क्रिस्चियनिटीहरूको, यिनीहरूको परधर्मीहरूको अथवा भनौँ विधर्मीहरूको इन्फ्लुएन्समा यो कानुन आएको हो। तर हाम्रो शास्त्र अनुकूल छैन।
छैन,
हाम्रो शास्त्रमा त डिभोर्स गर्ने,
छँदै छैन नि।
सम्बन्ध विच्छेद गर्ने व्यवस्थै छैन। अब तपाईँ भन्नुहोस्, तपाईँ कुन गोत्रको मान्छे?
भारद्वाज।
भारद्वाजको चाहिँ केटी ल्याएर अब अर्को भन्नुहोस् न, कौशिकमा ल्याएर मिसाइयो। अब तपाईँ भारद्वाजको केटी के भन्नुभयो? कौशिक गोत्रमा आउनुभयो, ठिक छ?
कौशिक हो
त्यो त मैले शास्त्र सम्मतले ल्याएँ नि, तपाईँ कौशिक हुनुभयो क्या, अब भारद्वाज हुनु भएन।
हो
अब कानुनले डिभोर्स गर्छ, शास्त्रले डिभोर्स गर्दैन।
शास्त्र
अब कौशिकबाट के चाहिँ कौशिकबाट अब भारद्वाजमा गएन, तपाईँ अब अलमल्य गोत्र हुनुभयो, तपाईँको क्रिया पनि हुँदैन, जुठो पनि हुँदैन, सुतक पनि हुँदैन तपाईँको।
हो, त्यो चाहिँ एकदम हो, एकदम हो, हो
गुरु गल्ती छ भने गुरुले सच्याउनु होला। तपाईँले डिभोर्स गरिसकेपछि तपाईँ वल्लो घाटमा पल्लोतिर हुनुभयो क्या, तपाईँ बाउको गोत्रमा पनि हुनु भएन, पतिको गोत्रमा पनि भएन।
हो पतिको गोत्र हुँदैन,
तपाईँलाई क्रिया गर्दा गोत्र चाहिन्छ चाहिँदैन?
त्यो गोत्रै हुँदैन, त्यो पतित पतित भयो, पतित पतित भयो।
गोत्रै नभइकन तपाईँलाई श्रद्धाञ्जली कसरी दिने? पतित भयो। तपाईँको मर्दा श्रद्धाञ्जली दिने हैसियत तपाईँले राख्नुहुन्न, व्यासासनमा बस्ने हैसियत कसरी राख्नुहुन्छ? मलाई बताउनु शास्त्रको एउटा कुराले।
अनि त्यस्ता व्यक्तिहरू अहिले व्यासासनमा हुनुहुन्छ।
हामीसँग हाम्रो शास्त्रमा यही त विकृति हो, यही त विकृति हो।
अनि पूर्व पश्चिम वर्षौँदेखि भन्दै हिँडिरहनु भएको छ त खोइ त
राज्यले किन छोडिराखेको छ? राज्यले किन छोडिराखेको छ भन्दाखेरि सुन्नुहोस् न, राज्यले किन छोडिराखेको छ भने राज्यलाई जसरी हुन्छ यहाँको हिन्दूलाई खतम बनाएर, हिन्दूलाई पलायन बनाएर कानुन ल्याएर हुन्छ कि धर्ममा विकृति ल्याएर हुन्छ कि यस्ता मान्छेलाई प्रश्रय दिएर हुन्छ कि हिन्दू धर्मलाई नामानेर विधर्मीहरूको राज्य यहाँ क्रीडास्थल बनाउनु छ राज्यलाई।
नामै लिनु पर्दा पनि लिन सकिन्छ कि उहाँहरूको।
त्यो
यसको सबैभन्दा ठुलो दोषी राज्य हो।
हो।
त्यस कारणले मैले दुईटा कुरा भने, तपाईँ आचरणहीनम नपुनन्ति वेदा, हीनम नपुनन्ति वेद।
आचारहीनं न पुनन्ति वेदा।
आचरणहीन मान्छे छ भने वेदले पनि केही गर्नेवाला छैन। वेद चारै वेद तपाईँलाई कण्ठ छ, तर आचरण तपाईँको छैन भने वेदले पनि गर्दैन, तपाईँ नर्कै जानुहुन्छ। मैले जाने भनेर हुँदैन। पहिला तपाईँ व्यासासनमा बस्नका लागि आचरणनिष्ठ हुनु पर्यो जन्मेदेखिको।
अब
पहिला यो कुरा नबुझ्नुहोस्,
तपाईँले यति व्याख्या गरिसकेपछि दिनबन्धु पोखरेलको नाम लिनुभयो, मैले भनिराख्नु पर्दैन उहाँको के छ। राधिका राशीको नाम होइन, उहाँको के छ, उहाँको सम्बन्ध विच्छेद भन्ने कुरा छ, अनि उहाँ महिला पनि हो।
होइन कोही पनि होस्, मै भए पनि तपाईँले नमान्नु। अनि तपाईँ नै भन्नुहोस् न त कुन गोत्र भयो त? अब मलाई चित्त बुझाउनुहोस् के उहाँको गोत्र कुन हो?
अनि उहाँ
उहाँ मर्नुभयो भने मैले श्रद्धाञ्जली दिनलाई कुन गोत्र भनौँ? श्रीमानको भनौँ कि बाउको भनौँ?
अब यसको
भनेर
हाम्रो शास्त्रको कुरा गर्नुहोस्। मैले अघि तपाईँलाई कुरानको कुरा दिएँ। उनीहरूले घुम्टो ओढेर पनि कुरानलाई मान्छन्, कुरानमा जे लेखा छ त्यो अक्षर पालन गर्छन्। जतिवटा उनीहरूको त के हुन्छ थाहा छ? तपाईँ चाहिँ कुरानको र बाइबलको कुरा गर्ने हो भने पुरुष मान्छेसँग चाहिँ आत्मा हुन्छ, महिलासँग आत्मा हुँदैन क्या उनीहरूको,
कुरान अनुसार
होइन? महिलासँग आत्मै हुँदैन उनीहरू, ऊ तर्दैन। तर हामीसँग त आत्मा सर्वव्यापी छ, कन कनमा व्याप्त छ, सबै जीवात्मामा छ। हामीले मानेछौँ महिलालाई पनि उसका छुट्टै अधिकार छन्, पुरुषका छुट्टै अधिकार छन्, तर ईश्वरले सबैलाई बराबर अधिकार दिएका छन्, होइन? कुनै अधिकार महिलाका बढी छन्, कुनै अधिकार पुरुषका बढी होलान्, तर अधिकार सबैलाई छन्। तर शास्त्रले यदि तपाईँ हिन्दूको अनुयायी भन्ने हो भने शास्त्रलाई अक्षरश तपाईँले पालन गर्नुपर्छ।
अब म गुरुदेव कहाँ आएँ,
अनि शास्त्र छोडेर अनि म विज्ञ भएँ भनेर मान्छे भड्काउन पाइन्छ?
अब म गुरुदेव कहाँ आएँ,
यो त शास्त्र विद्रोह मात्रै होइन। यदि यो देशमा चाहिँ कुनै देशमा मुस्लिम कन्ट्रीको कट्टरता भए जस्तो हिन्दू धर्मको कट्टरता थियो भनेदेखि यी मान्छेहरूलाई के हुन्थ्यो? तपाईँ कल्पना गर्नुहोस् त, शास्त्रले केही भन्छ त्यही गरिदिन्थ्यो।
अब गुरुदेव हजुरहरू त धर्मको व्याख्या गर्ने धर्माचार्य धर्मशास्त्री डाक्टर साहबले बडो बडो मार्मिक कुरा गर्नुभयो, शास्त्र नै टेकेर गरिरहनु भएको छ, कुनै हावाको भरमा हौवा पिटेर पनि गर्नुभएको छैन, यहाँले काट्ने ठाउँ कहीँ पनि पाउनु भएको छैन।
हजुर हजुर। एकदम मार्मिक कुरा गरिरहनु भएको छ। हजुर, काट्ने थियो कहीँ पनि पाइएन हो।
अब तपाईँभन्दा माथि नि अर्को कुनै ठाउँ पनि छैन, त्यो विज्ञता हासिल गरेको मान्छे पनि छैन।
हजुर।
यसको निरूपण कसरी गर्ने त? जस्तो उहाँले जे कुरा भन्नुभएको छ त्यस्तै आरोप खेपेका, त्यस्तै आचरण भएका मान्छेहरू व्यासासनमा हुनुहुन्छ अहिले। उहाँहरूको नाम ल्याएर किन उहाँहरूको चाहिँ हामीले हुर्मत लिनु परेको छ र? अब के गर्ने, यसको जिम्मा कसले लिने? राष्ट्रिय देवता पशुपतिनाथको, आराध्य देव पशुपतिनाथको परिसरमा यस्तो खालको कोटी होम भयो भने, सम्पन्न भयो भने, अघि यहाँ त एउटा भनिसक्नुभयो, एकजना गुरु त प्यारालाइसिसै भएर जानुभयो।
हो।
अब यो यज्ञ सम्पन्न भएपछि नेपाली जनताले अथवा राष्ट्रले के पाउँछ गुरुदेव?
होइन, यो त्यो त यज्ञ थियो, त्यो त एकदम धर्म सारा शास्त्र मिलेको थियो र त्यहाँ अलिकति काहीँ केही कमी कमजोरी भएको हुनाले त्यो गति भयो त्यहाँका आचार्यको है है।
सुरुबाटै जब शास्त्र सम्मत हुँदैन नि त्यसले केही पनि रिजल्ट दिँदैन, नेगेटिभ पनि दिँदैन, पोजिटिभ पनि दिँदैन।
अब यहाँ त शास्त्रसम्मत केही पनि छैन, अब यो त ठगी काम हो यहाँ चाहिँ नि।
ठगी।
अब यो ठगेका छन्, यो गरेका छन्
अनि दिने त हामीले अब खुरुखुरु ठग तिमीहरूले गरी खाऊ भनेर दिने कि हाम्रा पनि केही मान्यताहरू हुन्छ? कहाँ गएर हामी चिच्याउने, कहाँ चिल्लाउने अब?
होइन, यो त अब सरकारले नियन्त्रण गर्नुपर्ने हो।
सर, यो देशको ठुलो मान्छे, विज्ञ मान्छे रामचन्द्र गौतमले बोलेको छ यो भनेर सरकारले पालना गरिदिनु पर्यो नि।
हाम्रो धर्म कर्म संस्कार संस्कृतिमा विकृति पर्यो। अब त्यो नहुने भएपछि अब त्यो सबै अब यो त यहाँ के
अनि नभएपछि यो त विज्ञको कदरै छैन यहाँ।
विज्ञ र खोइ अब त्यो एकपटक आएको थिएँ यहाँ है।
सर, गुरुभन्दा माथि जाने को हामी भन्नुहोस् न? गुरुले बोलेपछि त्यो
अनि अब गर्ने के त?
अब के हुन्छ त्यहाँबाट?
होइन, केही न केही ठग्नेले ठगेर खाए, ठग्छन्, ठगेर जान्छन्, ठगिरहन्छन्।
ठगिरहन् होइन?
अब ठग्यो त अब के गर्ने अब यसलाई।
हुनुपर्थ्यो के, कुन तरिकाले कहिले हुनुपर्थ्यो कोटी होम त्यो ठाउँमा?
अनि कोटी होम त उत्तरायणमा हुनुपर्थ्यो, माघ फागुनमा हुनुपर्थ्यो, माघे सङ्क्रान्तिदेखि हुनुपर्थ्यो।
हजुर। अनि त्यहाँका हाम्रा व्यासासनमा बस्ने आचार्यहरू कस्ता हुनुपर्थ्यो?
त्यहाँ शुक्ल पक्ष त्यहाँ औँसी बिचमा पार्नु हुँदैन थियो, त्यहाँ औँसी बिचमा पारेर पनि गर्नु हुँदैन है यज्ञ गर्दा।
हजुर हजुर।
अब यहाँ त के परेको छ, के छ, कसो छ, अब त्यो के गरिरहेछन् है। अब त्यो त्यही हो। अब यो जम्मै चाहिने अब त्यहाँ कति तिल चाहिने, कति जौ चाहिने, के अब त्यो कस्ता कस्ता ती कपाल सबै कपाल खौरिया हुनुपर्ने, मुण्डन गरेर बस्या हुनुपर्ने, त्यो बस्या छ कि छैनन् त्यो त देखिया पनि छैन है। त्यहाँ अस्ति 12 बजे यसो घुम्या हो, घाम चर्क्यो, म त यो बस्दिनँ यो हुलमा भनेर हिँडिहालेँ।
अब महिलाहरूले त गर्ने कुरो पनि भएन। कली भने यही हो खास, कल्की भने
होइन, कली भने त कलीमा पनि अब त्यस्तो विकृति विसङ्गति आउँछ भन्ने त छ है।
अब जे मन लाग्यो त्यही गर्ने के।
तर यो अब यो सब यो ठगी काम हो क्या, ठग्ने है, शोषण गर्ने है, कसरी ठग्न सकिन्छ, कसरी शोषण गरेर कसरी कमाउन सकिन्छ भन्ने मात्रै उद्देश्य देखियो यहाँ है। अरू भन्दा पनि अब अनिष्ट निम्त्याउने त इन्द्र शत्रु वज्र स्व भनेको छ।
अब यसले अनिष्ट निम्त्याउने कतिको सम्भावना हुन्छ यस्तो गर्दा?
उहाँ यज्ञ गर्दा गर्दै के अब उहाँ विघ्न भएर आफू के कसले चाहिने आफू आफै मर्या चाहिने ऊ छ कि हात चाहिने महादेवको राख्न हातमा उसमा राख्न खोज्दा आफै
भस्मासुर, भस्मासुर।
बसमा भएको कथा पनि छ। त्यसो भएको हुनाले अब यो अब कलीमा चाहिँ अलि के अरे तपाईँको 10 वर्ष प्राप्त त्यो 1600 वर्षे समूलञ्च विनश्यति भन्ने एउटा श्लोक छ। कलीमा यस्ता अपराध गर्ने, यस्ता ठगी गर्नेहरूको 16 वर्षसम्म चाहिँ बढ्दै जान्छ अरे बाबु है। अनि त्यसपछि चाहिँ बिस्तार बिस्तार किरा लाग्दै जान्छ, किरा लाग्दै जान्छ अलिअलि जाने। अनि
अब वाचन गर्नेहरूका बडीगार्ड हेर्नु न, प्रधानमन्त्री मन्त्री जस्ता एकदमै 8-10 जना बडीगार्ड, उहाँले भने जस्तो मेकअप गरिदिने छुट्टै छ, उहाँहरूको तामझाम के त्यो
समूलै नष्ट।
हो यो चाहिँ धर्म छैन, यो धर्म होइन, यो त अपराध हो।
धर्म गर्ने मान्छेको तामझाम हुन्छ धर्मगुरुहरूको।
यो अपराध भनिदिनुहोस्, त्यो अपराध हो। यस्ता यज्ञ चाहिँ नि आपराधिक यज्ञ हुन् यिनीहरू। त्यसो भए हुनाले ठगी काम गर्ने मान्छेहरू हुन्। अब यो चाहिँ नि
उहाँले यति भन्ने केही रह्यो डाक्टर साहब?
अब यो यसमा चाहिँ अब तपाईँको भागवत लगाउने भनेको छ, त्यहाँ एकदम राम्रोसँग पाठ गरे हुनु पर्दैन, त्यो एक अक्षर पनि छुट्न हुँदैन त्यहाँ भागवत लगाएको हो भने है।
अब उहाँहरूले के भन्नुभएको छ भने
अक्षर के त्यहाँ अक्षर, पुस्तकका अक्षर, त्यो एक लाइन पनि छोड्या हुन हुँदैन है।
त्यो त नाचगान मात्रै छ, आज फलानु कलाकारको प्रस्तुति भने छ, फलानु कलाकारको प्रस्तुति, त्यहाँ त गीत गाउने कलाकार पो छन्।
त्यसो भए हुनाले खालि हो प्रस्तुति हो त्यस्तो त्यस्तो मात्रै छ है। त्यसो भए हुनाले अब त्यो एक अक्षरमा भागवत भने त्यसका चाहिने सब पूर्व कर्महरू गरे हुनुपर्छ, वास्तु पूजा, सर्वतोभद्र पूजा, अब त्यहाँ अरू अरू पनि कर्महरू छन्, ती कर्महरू गरेपछि त्यसका पूर्व अङ्ग पुरा गरेपछि मात्रै त्यो लगाएको चाहिँ फल प्राप्त हुन्छ भन्ने छ। त्यसबाट चाहिँ नि अब आध्यात्मिक चाहिँ नि एउटा फल प्राप्त हुने कुरो केही पनि छैन। त्यो चाहिँ अब भौतिक तपाईँको आर्थिक चाहिँ नि फाइदा गर्ने काम मात्रै हो।
पशुपतिमा गर्नै नपाइने भन्ने त होइन है, त्यहाँ गर्न त पाइन्छ नि,
होइन, पशुपतिमा गर्ने भने त यज्ञ आदि गर्ने त ठाउँ त यो हाम्रो नेपाल जम्मै हो है।
तर प्रक्रिया पुगेन,
त्यसमा अब प्रक्रिया चाहिँ नि पुर्याउनु पर्ने हुन्छ। प्रक्रिया नपुर्याइकन गरेको त्यो देखावटी चाहिँ नि त्यो तडक भडकले चाहिँ नि अब कुनै राष्ट्रलाई चाहिँ नि राष्ट्रको कल्याणको लागि, राष्ट्र उन्नतिको लागि भनेर भन्ने पनि सुने हो अघि। अब त्यो त्यस्तो सङ्कल्प पनि मिलाएको हुनुपऱ्यो, त्यो सबै विधि पुर्याउनु पऱ्यो, शास्त्र सम्मत भएको हुनुपऱ्यो। अब त्यो त्यस्तो चाहिँ खासै देखिँदैन त्यहाँ। त्यसो भए हुनाले चाहिँ नि अब यसलाई के भन्ने, यो चाहिँ त्यही हो। अब
अपराधिक कार्य।
आपराधिक कर्म क्रिया,
डाक्टर साहब के छ अन्तिममा?
यो चाहिँ त्यही हो,
होइन, यो तपाईँले त एउटा पार्ट उठाउनुभयो, अहिले धर्ममा आएको विकृति त विकृति विसङ्गति, अब यो त एउटा पार्ट हो।
विकृति विसङ्गति
अहिले राज्य कसरी गयो भने यो सबै
हो।
कुरा के हुन्छ भने राज्यमा बसेका शीर्ष स्तरमा बसेका जसले बागडोर समातेर बसेको छ, जसले अधिकार लिएर बसेको छ नि, ती मानिसहरूमा विकृति आएपछि सबै ठाउँमा विकृति हुन्छ। तपाईँले अहिले यहाँ यति भने देख्नुभयो नि, तपाईँ हामीले गरेका कुरामा यति तपाईँलाई पनि यो कुराहरू बाहिर गर्नलाई गाह्रो होला। यो प्रसारण गर्नुभयो भने हामीलाई पनि थ्रेट आउँछ। किन आउँछ भने यी मान्छेहरू अहिले तपाईँले जसलाई हामीले विकृति भनिरहेका छौँ, यी मान्छेहरूको त्यो पावर सेक्टरमा समेत एक्सेस हुन्छ। यो मलाई थाहा छ, राम्ररी मैले बुझिरहेको छु।
मेरो आजको सपनाको सङ्केत यही त होइन, मैले सपना भने नि हो कि त्यसको सङ्केत यही पो हो कि अब पो डर लाग्न थाल्यो।
मैले राम्ररी यिनीहरूको यी प्रत्येक मान्छेको तपाईँको आर्मीमा होला, पुलिसमा होला, अथवा कर्मचारी सेक्टरमा होला, अथवा चाहिँ पोलिटिकल एक्सेस होला, यिनीहरूको पावर सेक्टरमा पनि यिनीहरूको एक्सेस हुन्छ।
प्रधानमन्त्रीसम्मै होला नि,
र अहिले यो देश कस्तो भयो भन्नु होला भने जो साँच्चै धर्मको अनुयायी छ नि त्यो मान्छे कोठामा बसेर भित्र बसेर त्यसले कुनै पनि ठाउँमा मुख देखाउनु नहुने स्थिति बन्यो।
नहुने स्थिति आइरह।
त्यसलाई चाहिँ ताली पिटेर हाहा गरेर उ गर्ने भयो।
हो
जो विकृति विसङ्गति लिएर, झुटा कुरा लिएर, काल्पनिक कुरा लिएर अफवाह फैलाएर हिँड्छ उसको सम्मान हुने वातावरण देशले सिर्जना गर्यो। एक अर्कोपल्ट तपाईँ भन्नुहोस्, यो देशमा इमान्दार मान्छे बाँच्न नसक्ने अवस्था बनायो क्या राज्यले।
हो हो हो
तपाईँ एउटा विचार गर्नुहोस्, तपाईँ कुनै पनि सेक्टरमा जाँदाखेरि तपाईँले राजनीतिको यति हस्तक्षेप छ, तपाईँको राजनीति झोला नबोकेको मान्छे त्यहाँ पुग्नै सक्दैन। अनि अहिले यो देशमा के भयो भन्दाखेरि बौद्धिक मान्छे नै भएन क्या। बौद्धिक मान्छे के भयो त भन्दा बौद्धिक पनि त्यो पार्टीको दास भयो। जब मैले मालिक रिझाउनका लागि मैले मेरो बुद्धि खर्चिन्छु भने म बौद्धिक होइन, म त बौद्धिक दास हो के। किन भन्दा मैले मनमा लागेको कुरा, मेरो बौद्धिकताले देखेको कुरा मैले स्वतन्त्र रूपमा बाहिर पब्लिकमा भन्न सक्दिनँ। किन भन्दा मेरो मालिक रिसाउँछ, ऊ जे भन्दा खुसी हुन्छ म त्यही भन्छु। मेरो बौद्धिकता त त्यहाँ प्रयोग भयो के, भनेपछि म त बौद्धिक दास भएँ।
हो
र बौद्धिक भनाउँदाहरू पनि के भयो त भन्दाखेरि यदि मैले चाहिँ स्वतन्त्रपूर्वक कुरा गरेँ भने, मेरो चाहिँ निष्ठा र आस्थामा म रहेँ भने मलाई यो देशमा कुनै पनि पद प्रतिष्ठा प्राप्त हुँदैन।
हुँदैन।
यो कुरा उसले देख्यो। देखिसकेपछि अब उसका घरका कचकचोरा, बाहिरको कचकचवाला सधैँ नाङ्गो भुतुङ्ग त कहाँ बस्ने, आफ्नै चेला चपेटा कलि तलकाले चाहिँ गाडी चढाइरहेको छ, घर बनाएर बसेको छ, उसले पनि धर्म छोड्यो।
हो
त्यो भइसकेपछि अहिले इमान्दार मान्छे देशमा बाँच्न नसक्ने स्थिति भयो।
हो
इमान्दार मान्छे र बौद्धिक मान्छे यो देशले कुनै पनि ठाउँमा ठाउँ नपाउने स्थिति भयो। जो पार्टीको झुन्ड बोकेको छ, जो मान्छेले विकृति विसङ्गति र पैसा उठाएको छ होइन, अनि त्यसैले पावर एक्सर्साइज गर्ने स्थिति बन्यो।
हो
त्यस कारणले यो त एउटा पार्ट मात्रै हो। हर सेक्टरमा तपाईँहरू हेर्नुहोस्, राज्य कतातिर मोडियो क्या।
हर सेक्टरमा यस्तै
यो सबै कुरा त तपाईँ हामीले गर्ने होइन नि, तपाईँ हामी त व्यक्ति हो। हामीले त राज्यले के गर्नुपर्छ भने तत्तर सेक्टरमा लगेर ती विद्वानहरूलाई त्यो ठाउँमा राखेर जसरी विकसित मुलुकहरूमा गरिन्छ के, कति खर्च लाग्छ, कति पैसा लाग्छ, राज्यले दिन्छ, तर तपाईँको यो अनुसन्धान गर्नुहोस् भन्छ।
हो
त्यसै जेट बनेको छ, त्यसै चन्द्रमा पुगेको छ, रकेट त्यसै बनेको छ, यी भन्नुहोस् हामीले खेलाउने मोबाइल त्यसै बनेको छ।
त्यसै रकेट बनाएको छ,
हो
गुरु जस्तो विद्वान, तपाईँसँग यत्रो विद्वता छ, तपाईँले यत्रो वर्षको अनुभव पनि छ, तपाईँले राष्ट्रको लागि के योगदान गर्नुहुन्छ, तपाईँको लागि कति चाहिँ मेन पावर चाहिन्छ, कस्तो सुविधा चाहिन्छ, के दिनुपर्छ, राज्यले दिनु पर्यो के, अनि पो गुरुको विद्वता यो राष्ट्रले प्रयोग गर्न पाउँछ के।
हो हो पाउँछ।
त्यसै मरेर गइरहेछ विद्वता।
तर के छ भने उहाँहरू जस्तो विद्वतालाई चाहिँ के गर्छ भन्दाखेरि त्यो मान्छेलाई कुनै ठाउँमा एक्सेस दिँदैन, धकेलिदिएर पठाइदिन्छ र त्यस्तै झुन्डहरूलाई बोकेर हिँड्छ।
हो
त्यस कारणले तपाईँ हामीले यो बोल्नलाई अहिले जति सजिलो भएको छ नि, यहाँबाट उठेर हिँड्दाखेरि यो कुरा लाइभमा जाँदाखेरि हामीलाई बाटामा हिँड्न गाह्रो हुन्छ।
त्यसकारण देशको गति यस्तो भयो।
तपाईँ यो कुरा याद गर्नुहोस्। हामीले कति, मैले हेर्नुहोस् सर्वोच्चमा कति धार्मिक मुद्दाहरू चाहिँ मैले हाल्दाखेरि, तपाईँ यो रामपालको मुद्दा हाल्दाखेरि मैले ज्यानको थ्रेट मैले पाएको छु कि, मैले अनुसन्धान गर्न त्यो रामपाल कहाँ गएको थियो। अहिले त हिन्दूमा त इन्डियाले के गर्दै, यो विदेशीहरूले के चाहिँ परधर्मीहरूले पनि प्रत्येक 100-150 वर्षमा चाहिँ हिन्दूको एउटा नयाँ देउता आइहाल्छ कि, नयाँ देउता सिर्जना गरेर पठाइन्छ क्या इन्डिया। रामपालले के गर्यो भने कबीरलाई बिचरा म ईश्वर भन्ने कबीरलाई थाहा थिएन, ऊ बिचरा रोटी खान नपाएर मरे। कबीरले हेर्नुहोस्, सन्त त त्यस्ता हुन्छन्।
हो हो हो
एक दिन कबीर बाटोमा हिँडिराख्नु भएको थियो, तपाईँ टाइम सिद्धिन ला होला, म छोटोमा भन्छु, हिँडिराख्नु भएको थियो।
हजुर,
अनि उहाँले चाहिँ आफ्नै तानमा त्यतिखेर समयमा अब तानमा उन बुनेर टाउकोमा हालेर बजारमा बेच्न लाँदै हुनुहुन्थ्यो के त त्यो के अरे चाहिँ ऊ बुनेर क्या, राडी पाखी के पाखी भन्छ कपडा बुनेर लाँदै हुनुहुन्थ्यो। राजा यताबाट सवारी हुँदै थियो, त्यसलाई हटा भने ऊ त के गर्दै थियो, भगवान्को नाम स्मरण गर्दै हिँड्यो, उसलाई त थाहै हकारे थाहै भएन।
थाहै भएन।
थाहै भएन। अनिखेरि राजा सिपाहीले त सिपाही लाएर हटा भन्यो, गएको त यसो हेरो, हट भन्दा नि मान्दैन, को रहेछ भने त कवीर।
अँ
कवीर त अनि त्यो मान्छे हटाउन गाह्रो भन्यो, सरकार ऊ त कवीर हुनुपर्छ भनेपछि राजा घोडाबाट उत्रेर कवीरलाई घोडा ढोगेर के भन्यो भने मेरो पनि गुरु तपाईँ, तपाईँ त राष्ट्रको गुरु भएर बस्नुहोस्, तपाईँलाई कस्तो महल चाहिन्छ, के सुविधा चाहिन्छ, तपाईँ राज्यमा आएर बस्नुहोस्।
अँ नमस्कार गरे। अँ अँ हो अँ
आज म राजा छु, मेरो गुरुको हालत यो, म कसरी हेर्न सक्छु भन्दा कवीरले के भने, होइन भगवान्ले मलाई यत्रो हात गोडा दिएको छ, मैले कमाएर खानुपर्छ, त्यो राज्यलाई तिमीलाई आएको आय स्रोत त गरिब दुखीहरूको कति पीडाबाट आएको छ, त्यसको त छुट्टै विकास गर, तिमीले त्यसलाई मिसयुज नगर भने राज्यको सम्पत्ति लिएनन् उनले।
अँ अँ हो अँ
र उनले एउटा पाहुना आउँदाखेरि आफ्नो रोटी काटेर दिनुपर्थ्यो, आधी भोकै बस्नु पर्थ्यो।
हो
ऊ त्यसरी गुजारा गरेका कवीर जसलाई ईश्वरको आराधना गर्थे, रामपालले के भन्थ्यो, कवीर चाहिँ सबै ब्रह्माण्डको मालिक हो, यी ब्रह्मा विष्णु महेश्वर भन्छ, तिनका एक कालखण्डका यिनीहरू चाहिँ कार्यकर्ता मात्रै हुन्, तिनलाई अलि अधिकारबाट छिरिसकेका छ, त्यो कवीरको अवतार चाहिँ म हो, मै परब्रह्म हो भनौँ।
अँ अँ अँ
हेर्नुहोस् है, अहिले गुरुले भने जस्तो त्यो महाभारतमा आउँछ, गुरुले भने जस्तो त्यो कलीमा चाहिँ के हुन्छ भने सुरुमा चाहिँ यस्तो कली यस्ता बदनाम गर्ने जसले पाप गर्छ नि त्यसलाई उठाउँदै लान्छ क्या।
हो
जस्तो तपाईँलाई भन्नु न, यो कुर्सीलाई थेचार्नु पऱ्यो भने पहिला त उठाउनु पऱ्यो नि, यी थेचारिँदा त यो भाँचिँदैन नि, पहिला ईश्वरले उठाउँछ के।
उठाउनु पर्यो। हो अँ
जो निष्ठावान छ, जो भक्त छ नि, त्यसलाई त दुःख दिन्छ क्या पहिला, उसले त टेस्ट लिन्छ, परीक्षा दिन्छ भगवान्ले।
अँ हो
अनि गुरुले भनेको 16 वर्षमा पछि चाहिँ समूल नष्ट हुन्छ नि, उसलाई त 16 वर्ष पनि लागेन क्या, ऊ त अहिले जेलमा गयो।
अँ अँ
कहिलेकाहीँ त तत्क्षण पनि हुन्छ, उग्र पाप चाहिँ तत्क्षण पनि देखिँदो रहेछ।
हो
भनेपछि अहिले के भयो भन्दाखेरि प्रत्येक 100-150 वर्षमा नयाँ नयाँ चाहिँ ईश्वर खडा गरेर सम्प्रदाय पठाइदिने र यो राज्यले मोनिटरिङ नगर्ने। त्यो भएको हुनाले तपाईँले हुने कुरा साँचो अहिले तपाईँलाई पनि भन्छु, तपाईँले नै यस्ता इन्टरभ्यूहरू छोडेर यिनका पछि चाकरी लाग्नुहोस्, तपाईँलाई चाहिँ 2-4 लाख रुपियाँ पैसा आउँछ नि, उनीहरूको प्रसारण गरिदिनु।
म सक्दिनँ नि त, होइन मलाई आत्माले दिँदैन नि त, त्यो सक्दिनँ।
हामीसँग गरेर तपाईँले बरु भोलि सडकमा बरु कुटे खानु होला, हामीले पनि कुटे खाउँला बेकारमा, होइन?
थ्रेट होइन, थ्रेट त मलाई आउँछ, सँगै खाम्ला नि त। हस्
भनेपछि अहिले कस्तो गयो भन्दाखेरि राज्य उल्टो दिशाबाट गयो।
उल्टो दिशा
हजुर।
यो सबै कुरा व्यक्तिलाई होइन, व्यक्ति त तपाईँको 95% त मान्छे त अज्ञानी हुन्छ, ज्ञानी मान्छे त त्यसमा विद्वान त 1% मात्रै हुन्छ क्या।
1% मात्रै हुन्छ।
अझ नेपालमा त 1% पनि नभनौँ, 100मा 1 पनि होइन, 1000मा 1 पनि होइन, लाखमा एकजना होला। लाखमा एकजना भन्दाले 3 करोड मान्छेको 300 त हुनु पर्यो नि, 300 मान्छे पनि नहोला। किन भन्दा पढेको पनि छ, विद्वान पनि छ, तर बौद्धिक दास भयो कि पार्टीको दास भयो। गुरु जस्ता इन्डिपेन्डेन्ट मान्छे, जो बौद्धिक मान्छे गुरु जस्तो हुनुहुन्छ नि, होइन साँचो कुरा म भन्छु, मलाई कसैसँग लिन देन छैन भने गुरु जस्ता मान्छे यो देशमा 300 छन्? छैनन्।
छैन।
भनेपछि ती लाखमा एकजना पनि हुँदो रहेछ कि विद्वान मान्छे त।
हो
तर राज्यले त्यही लाखको एकजना मान्छेलाई चाहिँ अधिकार दिएर त्यसका भरोसाअनुसार राज्य चल्यो भने बल्ल यी कुरा व्यतिथि विसङ्गतिहरू निर्मूल हुन्छ।
अब त्यो गैँडाको छालाले बनेको राज्यको कान खोलेर भित्र जाओस् क्या, यो हाम्रो कुरा।
ए बाबा, ऊ त यो कुरा फैलाउन चाहन्छ, यी विधर्मीहरूको कुरा सुन्छ ऊ,
तर ईश्वर त हुनुहुन्छ नि त,
विधर्मीहरूको ईश्वर छन् भनेर त तपाईँ हामीले जुन बुझ्यौँ नि, अब हामीले त चुप लाएर कोठामा साधना गर्ने मात्रै हामीसँग हैसियत रह्यो। जब त शास्त्रले पनि भन्छ, यदि गाउँ, गुरुलाई थाहा छ त्यो कुरा, गाउँमा चाहिँ दाजुभाइ अपराधी छ भने त्यो दाजुभाइको सङ्गतमा नबस्नु, गाउँ अपराधी छ भने त्यो ठाउँमा नबस्नु, राज्य अपराधी छ भने त्यहाँ नबस्नु। त्यो मलाई अहिले महसुस भइरहेको छ।
अब कहाँ जाने त अब?
ल हेर्नुहोस् है, तर पनि हामी के छ भने यही माटोले हामीले जन्मायो, जे छ दुईवटा कुरा भने साँचो कुरा भन्छु, बरु हामी भिखारी हौँ भनेर एउटा अडान लिने तपाईँ हामी जस्तो मान्छे 300 पनि छैन क्या अहिले, होइन?
यति कुरा पनि एउटा आन्दोलन हो नि त। अब सुरु गरौँ न त, यही
स्थिति यो बन्यो क्या, त्यो त राज्यले गरायो कि, यहाँ व्यक्तिको कुरा होइन। तपाईँ व्यक्तिले चाहिँ तपाईँ यही कुरा भन्नुहोस्, आज कोटिहोममा बसिया छ एकजना मान्छेको कुरा, कोटिहोममा बसिया छ, ल ठिक छ हामी धर्म गर्न आएको, तपाईँ पनि पैसा नहाल्नुहोस् म पनि हाल्दिनँ, तर ज्ञानका कुरा सुन्नुहोस् भन्ने हो भनेदेखि नि मान्छे आउँछ त्यहाँ? आउँछ?
कोही आउँदैन।
तपाईँ कल्पना गर्नुहोस् त, साँच्चै ऊ पनि धर्म गर्न पाएको छ, ऊ पनि धर्म। मान्छेलाई त बहकाउ चाहिएको छ क्या, बहकाउन सिकाएपछि चाहिँ हिन्दूहरूलाई बहकिन जानेछ, ज्ञानका कुरा बुझ्न जान्दैन, बुझ्दै बुझ्दैन मान्छे।
हो बहकाउने बुझ्दै बुझ्दैन।
मान्छे तपाईँलाई म एउटा मेरै घटना भनौँ है, अलिकति 2 मिनट मात्रै भन्छु। मेरो किताब 77 जिल्लामा गएको छ। अनि कति मान्छेले के भन्छन् भने मलाई फोन गर्छन् क्या, कहाँ कहाँबाट पत्ता, गुरु हजुरलाई त नभेटी भन भन्छन्। अनि म हमेसा भेट्न मान्दिनँ, किनभने मलाई थाहा छ उसले यो किताब पढेर मेरो फिचर बनाउँछ क्या त्यसले, होइन। अनि कसैलाई भेटो भने मलाई भेटिसकेपछि उसले तलदेखि माथिसम्म हेर्छ मलाई, र हजुरले नै लेखा हो यो किताब भनौँ, किन तपाईँलाई डाउट छ भने, होइन गुरु खै मलाई त अलिकति शङ्कै भयो। किन उसले के बुझ्छ भन्दाखेरि चाहिँ धर्म बुझ्ने मान्छेले भनेको गेरु वस्त्र लाएको होला, दुनियाँ साम्प्रदायिक टिकामा गेरु वस्त्रमा घेरिएको होला, उसले यहाँ देख्यो भने त बुझ्दैन।
भन्
अनि मलाई त्यसपछि भोलिपल्टबाट फोन पनि गर्दैन।
बुझ्दैन।
अहिले मान्छे धर्म केलाई बुझ्यो भन्दा कपडालाई बुझ्यो, भेषलाई बुझ्यो, अनि सिँगार पेटारलाई बुझ्यो, र गलत कुरालाई काल्पनिक कुरालाई बुझ्यो, अनि अलौकिक कुरा मसँग सिद्ध छ भनेपछि त्यस्ता काल्पनिक कुराहरू ल तपाईँलाई अब भोलिबाट चाहिँ यति दान गरेपछि तपाईँ सबै दशा गराउने गट्टै अहिले गुरुले भने जस्तो, अनि यो गरिसकेपछि सबै सिद्ध भयो भने यस्ता कुरामा पत्याउन लाग्यो, मान्छे बक्यो, साँचो कुरा ऊ बुझ्दै बुझ्दैन।
पत्याउन लाग्यो मान्छे बग्यो। हो
अहिले यो स्थिति बरु राज्यलाई साँचोमा ढाल्नका लागि त त्यही खालको गभर्मेन्ट, शक्तिशाली गभर्मेन्ट नभएसम्म तपाईँ हामी एक दुईजना व्यक्ति बोलेर केही हुँदैन। किनभने मैले अदालतमा धेरै मुद्दा लडिसकेँ, तर म हेर्नुहोस् अब अदालतमा पनि गुरुहरू जस्तो एउटा धर्मको विज्ञ बसे पो मेरा कुरा बुझ्छ, त्यहाँ त कानुनको विज्ञ मात्रै छ, कानुनको कुरा ऊ बुझ्छ।
हो
तर हाम्रो नियुक्तिको सिस्टममा एउटा गुरुहरू जस्तो एउटा धर्मको इस्यु आयो भने हेर्ने बेन्च पनि बसिदिए भए पो त्यहाँ कुरा गरिन्थ्यो नि त, होइन र?
त्यहाँ कुरा गरिन्थ्यो त्यो।
त्यो त सिस्टमै राखेन राज्यले।
अनि पो
अनि सधैँ जन्मदेखि कानुन पढाइ आएको छ, उसलाई नयाँ त्यो धर्म बारेमा त्यहाँ कसरी बुझ्छ उसलाई? त्यस्तो नियुक्ति गर्नु पर्यो नि त। यत्रो हिन्दू भएको राष्ट्रमा एकजना गुरु जस्तो विज्ञ बसेपछि त त्यसको मोनिटरिङ गर्ने। अनि हामीले ती लागेका कुरा सच्याउने ठाउँ कहाँ पाउने?
अब राज्य सचेन भने बडो चिन्ताजनक अवस्था देखियो।
सिद्धि उसले त्यो विङ्स खडा गर्नु पर्यो के।
अब यो पुगोस्। दुवैजना सम्माननीय गुरुहरूलाई एकदम हार्दिक नमन छ। दुवैजना गुरुहरूप्रति मेरो उत्तिकै सम्मान नमन। अब आम दर्शकका लागि यहाँहरूले जे जति गर्नुभयो, मैले जति गरेँ, अब पुण्य त पाइला नपाइला त्यो अर्को कुरा होला।
होइन,
यो प्रयास रह्यो। यहाँहरू दुवैजना मूर्धन्य व्यक्तिहरूको, मूर्धन्य गुरुहरूको साथ पाइयो। दुवैजना गुरुहरूलाई हार्दिक नमन।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मलाई त आज मेरो यो इतिहासमा म कति बाँच्छु, बाँच्ने कुरा थाहा छैन होइन, निस्केको प्राणभित्र पस्छ पस्दैन कसलाई थाहा छ र, होइन? हामी त त्यस्तो बुझेका मान्छे। मलाई यो चाहिँ गुरुको पनि गुरु र यो देशको पञ्चाङ्ग निर्णय समितिमा आधिकारिक विद्वान फेरि उहाँसँग यत्रो विद्वता भएको गुरुसँगको आश्रयमा बसेर तपाईँले यति कुरा बोल्ने चाहिँ जुन अवसर दिनुभयो, यो मेरो इतिहास, यो इतिहास मेरा छोरा नातिहरूले पनि मेरो चाहिँ बुवाले चाहिँ उहाँ जस्तो गुरुसँग बसेर उहाँसँग सङ्गत गरे रहेछ भन्ने कुरा एउटा रेकर्ड राख्ने काम तपाईँले गराइदिनु हो। मेरोलाई त अरू के भने कसो भने भन्दा पनि
उहाँसँग बस्न पाउनु नै ठुलो भयो।
त्यो कुरा भन्दै गुरुसँग त तपाईँले चाहिँ एक ठाउँमा बस्ने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि म असाध्यै भाग्यमानी फिल भएको छु होइन।
यहाँहरू दुवैजनासँग बस्न पाउँदा म झन् भाग्यमानी।
र यहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्।